नेपाल चीन सम्बन्धको सन्देश विश्वसनीयतामा जोड, दिगो विकासको अवधारणा सम्बन्ध सुधारमा होड। सङ्लिदो सम्बन्ध आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान रहेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण। साताव्यापी चीन भ्रमणमा उत्तरको भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल यतिखेर भेटघाटमा, द्विपक्षीय भेटघाटमा व्यस्त हुनुभएको छ र त्यो सँगसँगै अहिले केही महत्त्वपूर्ण मुद्दाहरूमा पनि छलफल भइरहेको छ र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणका ताका, त्यसबेला भएका सन्धि सम्झौताका बेलामा भएका ती मुद्दामा कार्यान्वयनकोमा समस्या देखिएको छ, त्यसमा पनि छलफल हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमण जानु अगावै जानकारी दिइसक्नु भएको थियो र त्यो बीचमा नेपाल र चीन बीचको सम्बन्धमा केही दरार आएको पनि विश्लेषण भइरहेका छन् र यो सरकार निर्माणसँगै यो सरकारको अलि बढी प्रत्याभूति अथवा अनुभूति दक्षिणतर्फ भएको पनि विश्लेषण यस बीचमा भएका थिए र यही बीचमा केपी शर्मा ओली नेतृत्वको सरकार भएका सम्झौतामा प्रधानमन्त्री पुष्पकमल दाहालले जोड दिने पनि बताइएको छ र अहिले यिनै विषयमा ओन बेल्ट ओन रोड त्यो सँगसँगै यो बीचमा जुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भ्रमणका क्रममा अन्य थुप्रै विषयहरू रहेका छन् र यसमा ओली सरकारको बेलामा ओन बेल्ट ओन रोड, त्यसै गरी हिल्सा यारी रोड जोड्ने पुल निर्माण, त्यसै गरी स्वतन्त्र व्यापार तथा पार्वन सम्झौता, पोखरा विमानस्थल निर्माण सम्झौता लगायतका विषयमा छलफल हुने बताइएको छ र आज हामी यिनै विषयवस्तुमा बढी केन्द्रित भएर छलफल गर्नेछौँ र एकैछिनको विश्रामपछि बाँकी अंश जोड्नेछौँ र चीन नेपालको सम्बन्ध, त्यस सँगसँगै दिल्लीले नेपाल हेर्नेको आँखाको सन्दर्भ, त्यो सँगसँगै पश्चिमाको पछिल्लो नेपालप्रतिको हेराइमा चीनको चिन्ताका सन्दर्भ पनि आज हामी विशेष रूपमा भू राजनीतिलाई जोडेर छलफल गर्ने प्रयासमा रहनेछौँ र एकैछिनको विश्रामपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
नेपाल चीन सम्बन्धको सन्देश विश्वसनीयतामा जोड, दिगो विकासको अवधारणा सम्बन्ध सुधारमा होड। सङ्लिदो सम्बन्ध आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणमा जोडिएर आज हामी छलफल गर्नेछौँ, किनकि अत्यन्तै महत्त्वका साथ हेरिएको उत्तरको भ्रमणलाई हामीले आज छलफलको विषय बनाएका छौँ। यतिखेर प्रधानमन्त्री पुष्पकमल दाहाल द्विपक्षीय भेटवार्तामा व्यस्त हुनुहुन्छ र लगानी भित्र्याउने विषयमा बढी छलफल केन्द्रित भएको बताइएको छ र त्यो सँगसँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा भएका सम्झौतामा कार्यान्वयनमा जोड दिने विषयमा छलफल भएको पनि बताइएको छ। यस बीचमा सुरक्षा र त्यो सँगसँगै कानुनका सन्दर्भमा पनि चिनिया पक्षले बढी चासो राखेको पनि बताइएको छ। सुरक्षा भन्ने बित्तिकै फ्री तिब्बत मुभमेन्टसँग जोडिने गरिन्छ, त्यो विषयमा पनि चीनले बढी चासो राखेको नेपाली भ्रमण टोलीका सदस्यहरूले बताएका छन्। त्यो सँगसँगै पछिल्लो पटक भारतबाट हामीलाई पछिल्लो समय नेपालप्रतिको हेराइको दृष्टिकोण र त्यो सँगसँगै प्रो पश्चिमाहरूको नेपालमा बढ्दो प्रभावका सन्दर्भमा आज हामी बढी केन्द्रित भएर छलफल गर्नेछौँ र त्रिपक्षीय चिन्ता नेपाल, भारत र चीनसँग जोडिएर आज हामी बढी विश्लेषणात्मक कुराकानी गर्ने प्रयासमा रहनेछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ प्राध्यापक डाक्टर परराष्ट्रविद अमन श्रेष्ठ, त्यसै गरी राजनीतिक विश्लेषक एवं परराष्ट्रका जानकार पेशल निरौला एवं नेपाल र एसियाली अनुसन्धान केन्द्रका उपप्राध्यापक हुनुहुन्छ आजको छलफलमा। र त्यसै गरी परराष्ट्रविद एवं चीनका लागि पूर्व राजदूत टङ्क कार्की पनि आउने क्रममा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
म डाक्टर श्रेष्ठबाट यो कार्यक्रम प्रारम्भ गर्छु, प्राध्यापक श्रेष्ठज्यूबाट यो कार्यक्रम प्रारम्भ गर्छु।
सरी, म डाक्टर होइन, प्राध्यापक मात्रै। हजुर,
नेपालको कार्यकारी यतिखेर चीनको भ्रमणमा हुनुहुन्छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। यो भ्रमण क्रममा सुरुमै विभिन्न किसिमका टिप्पणी भए। प्रधानमन्त्री दाहालको भ्रमणको तयारी त्यति पुगेन र हतारमा लतारको भ्रमण भयो भनेर विज्ञले टिप्पणी गरेका छन्। तपाईँ यसलाई कुन रूपमा लिनुहुन्छ?
यो यसलाई प्रश्नको लागि धन्यवाद यहाँलाई। यो दुई देश बिचको सम्बन्ध अथवा त्रिपक्षीय सम्बन्ध जे भए पनि एउटा देशले अर्को मित्र राष्ट्रसँग भ्रमण गर्दाखेरि पूर्व तयारी राम्रैसित हुनु राम्रो कुरा हो। तर कतिपय अवस्था यस्तो हुन्छ, सर्ट पिरियडमा पनि सम्बन्धको विकास गर्न अथवा त्यहाँ उठेका विवादहरू अथवा असमझदारीहरूलाई हटाउनको लागि भ्रमण गर्नुपर्ने आवश्यकता देखिएको हुन्छ। त्यही क्रममा हाम्रो प्रधानमन्त्रीज्यू पनि अब बोआओ सम्मेलनमा सहभागी गर्ने क्रममा त्यहाँका राष्ट्र प्रमुखहरूसँग पनि भेटघाट गर्ने क्रममा चीन भ्रमण गर्नुभएको हो। यसलाई अन्यथा लिनु हुँदैन। मित्र राष्ट्रबिचको सम्बन्ध सुमधुर बनाउन अथवा बिचमा कहिलेकाहीँ उठेका भ्रमहरू चिर्नका लागि पनि यस्ता भ्रमणहरू निकै नै महत्त्वपूर्ण हुन्छन् भन्ने मलाई लाग्दछ।
निरौलाज्यू, तपाईँ चाहिँ यही सवाल तपाईँलाई पनि मैले जोडेँ। प्रधानमन्त्री दाहालको उत्तर भ्रमणमा तयारीको सन्दर्भमा मैले तपाईँलाई सवाल जोडेँ भने तपाईँ तयारी पुगेको छ या छैन के भन्नुहुन्छ?
अब यो तपाईँको के मेरो व्यक्तिगत विश्लेषण के छ भन्दाखेरि खड्ग ओलीले आफ्नो कार्यकालमा जुन चीनसँग वान बेड वान रोडको प्रस्तावित जुन सम्झौता उहाँले सुरु गर्नुभएको थियो र विशेष गरी दक्षिणको भारतको विशेष दबावमा चाहिँ प्रधानमन्त्री प्रचण्ड हुनुभयो। त्यसै गरी नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउबा उहाँहरूलाई चाहिँ भारतको विशेष दबावमा उहाँहरूलाई त्यो कार्यक्रमलाई स्थगन गर्ने त नभनौँ, त्यसलाई ढिलो गर्ने र त्यो कार्यान्वयनमा चाहिँ ढिलाइ गर्नका लागि उहाँहरूलाई उ गरिएको थियो। र मलाई लाग्छ अहिलेको सरकार चीनसँग भागिरहेको चाहिँ म देख्छु हेर्नुहोस्। र अहिलेका राजनीतिक पार्टीहरूमा मलाई के लाग्छ भन्दाखेरि सम्पूर्ण तपाईँको मानवाधिकारवादीदेखि लिएर राजनीतिक दलदेखि लिएर पत्रकारसम्मको अहिले ध्यान त के छ भने बाहिर चीनको समर्थन गरे जस्तो गरे पनि चीनलाई चाहिँ कसरी हुन्छ यहाँ चाहिँ रोक्ने चाहिँ त्यो चाहिँ तानाबाना चाहिँ बनिरहेका छन्। र साँच्चीकै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले र अझ उहाँ त माओवादी पनि हो, उहाँले लामो समय तपाईँको माओको नाममा चाहिँ नेपालमा चाहिँ अब द्वन्द्वात्मक राजनीति पनि अगाडि बढाउनु भयो। र चीनको अहिले उदाउँदै गरेको, संसारमा उदाउँदै गरेको राष्ट्र चीन, त्यो चीनसँग नेपाललाई कूटनीति क्षेत्रमा होइन, अहिले कूटनीतिलाई विकाससँग जोडिएको सन्दर्भ छ। र विशेष गरी 2 दशक अगाडि चीनले बोआओ सम्मेलनबाटै तपाईँको 3टा नाराहरू तय गरेको थियो, नयाँ शताब्दी, नयाँ चुनौती र नयाँ एसिया भन्ने नारा तय गरेको थियो। त्यही अन्तर्गत नै अहिले चीनले वान बेल्ट वान रोडको चाहिँ कार्यक्रम अगाडि सारेको छ। उसले चाहिँ 60 देशसम्म यो चाहिँ पुर्याउने लक्ष्य उसको रहेको छ भने 40 देशसम्म जोड्ने, युरो एसिया र तपाईँको अफ्रिकालाई 3टा महादेशहरूलाई जोड्ने चाहिँ उसको चाहिँ महत्त्वाकांक्षी योजना छ।
मुख्यतः एसियालाई जोड्ने उसको लक्ष्य हो।
र यो योजनाको बारेमा हामी फेरि बृहत रूपले चर्चा गर्नेछौँ, किनभने चीन चाहिँ संसारमै सिल्क रोडको आजभन्दा तपाईँको चीन एउटा के हो भने चीन संसारको सबैभन्दा ठुलो निर्माणकारी राष्ट्र हो हेर्नुहोस्। किनभने तपाईँको आजभन्दा इस्वीसम्म 200 वर्ष पहिले नै 215 जस्तो लाग्छ त तपाईँको चाहिँ ग्रेट वाल चाहिँ निर्माणको क्रम सुरु भयो र चन्द्रमाबाट देखिने एउटा मात्र तपाईँको त्यो चाहिँ त्यस्तो तपाईँको यो मानव निर्मित तपाईँको चाहिँ चिज हो जुन चन्द्रमाबाट देख्न सकिन्छ। त्यसैले ठुला परियोजनाहरू र तपाईँलाई अनौठो लाग्ला the argumentative Indian भन्ने अमर्त्य सेनले लेख्नु भएको छ। चीनले चाहिँ 10वटा कन्ट्रिब्युसन चाहिँ संसारलाई 1000 वर्ष इस्वीमा चाहिँ उसले गर्यो, जस्तो तपाईँको कागजको, सिल्कको, मुद्राको, तपाईँको त्यसपछि छपाई उसको र तपाईँको यस्ता तपाईँको महत्त्वपूर्ण 10वटा कन्ट्रिब्युसन गर्यो र संसारलाई चाहिँ यो अहिलेको जुन खुला अर्थव्यवस्था छ, विश्वव्यापीकरण भन्ने छ, त्यो चीनबाट सुरु भयो। र चीनले तपाईँको सुरु भएका तपाईँको बारुद र तपाईँको बन्दुकबाट अथवा मुद्राबाट संसारको तपाईँको युरोपले त्यसलाई साम्राज्यवादलाई प्रयोग गरेर चीनले प्रयोग गरेन हेर्नुहोस्। चीन चाहिँ तपाईँको अमेरिकामा युरोपियन पुग्नुभन्दा अगाडि के समथिङ झाङ चाहिँ 35 वर्ष अगाडि नै पुगेका छन्, कोलम्बस पुग्नुभन्दा अगाडि नै हेर्नुहोस्। त्यसैले चीनले कहिले पनि साम्राज्यका लागि प्रयोग गरेन हेर्नुहोस् त्यो कुरा। त्यसैले चीनको चाहिँ अहिले पनि रेलको चाहिँ यो कल्पना गरिन्थ्यो, माओ सेतुङले चाहिँ तिब्बतमा रेल ल्याउने भन्दाखेरि हँसी एउटा पात्रको रूपमा, एउटा मजाकको रूपमा उठाइन्थ्यो। आज त उनीहरूले साकार गरेका छन् ठुला ठुला तपाईँको विद्युत र तपाईँको नदीको तपाईँको सञ्जालहरूको चाहिँ विकास।
पक्कै पनि म तपाईँसँग आउनेछु विस्तृत रूपमा। आज हामी चीन भ्रमण र चीनको नेपालप्रतिको चासो र बाह्य चीनको बाह्य चासोको सन्दर्भ पनि म जोड्नेछु तपाईँसँग। श्रेष्ठज्यू, जसरी निरौलाज्यूले अलिकति संशय व्यक्त गर्नुभयो, पूर्व प्रधानमन्त्रीको भ्रमणलाई जोडेर उहाँले अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहालको तयारी पनि कमसल भयो र त्यो सँगसँगै भारतलाई नजिक्याउने, दक्षिणलाई नजिक्याउने र उत्तरलाई चिस्याउने काम यो सरकारले गरिरहेको छ भन्ने उहाँको अलिकति साङ्केतिक आरोप पनि त्यो किसिमको पनि देखियो। तपाईँलाई के लाग्छ?
अब सोचाइ आफ्नो ढङ्गको हुन्छ, तर यथार्थ कुरा यथार्थै रहन्छ। यसमा मलाई के लाग्छ भने अहिलेको प्रधानमन्त्रीजीबाट, अहिलेको सरकारबाटै भनौँ, चिनलाई चिराउने कुरा केही गरेको छु मलाई लाग्दैन। जहाँसम्म हो भारतबाट अब हामीलाई थाहा नै छ, विगतमा नाकाबन्दीको कुराहरू भए, असमझदारी कुराहरू बढिरहेका थिए, ओपन सिमानाको कुराहरू छन्, त्यसले गर्दाखेरि भारतको पहिलो भ्रमण गर्नुभएको हो होइन। त्यसबाट चाहिँ अब असमझदारी सकेसम्म हटाउने, नजिक ल्याउने र समझदारी विकास गराउने जस्ता प्रयासहरू भएका देखियो। त्यसको साथसाथै चिनसँगको सम्बन्धमा पनि पूर्व तयारी नभए होइन, पहिल्यैदेखि चिनसँग भ्रमण गर्ने तयारीमा त्यो सोच बनाएकै हो, लागेकै हो। र अब त्यसको विभिन्न कालखण्ड अथवा नेपालको अस्थिर राजनीति नै भनौँ, आन्तरिक समस्याहरू भनौँ, भूकम्प पीडितको पुनर्स्थापनाका समस्याहरू भनौँ, यी विभिन्न कारणहरूले गर्दाखेरि तत्कालै चिनको भ्रमण गर्न नसकेको मात्रै हो। त्यो उपयुक्त समय आएपछि भ्रमण गर्नु भएको छ। अहिलेको समय
चीनले ओली नेतृत्वको सरकारलाई विघटन गर्न चाहिरहेको थिएन भन्ने पनि विश्लेषण टिप्पणीहरू भइरहेको थिए र चीन नजिक अथवा चीनसँग अलिक सामिप्यता बढाएका थिए ओलीले भारतको नाकाबन्दी पछाडि, र त्यो जुन किसिमको एक किसिमको चीनसँगको सम्बन्ध तोड्नको लागि पुष्पकमल दाहालको पात्रलाई उभ्याइएको भनेर सम्मको विश्लेषण भयो।
अब
यसलाई चाहिँ कुन रूपमा हेर्न सकिन्छ?
यो एउटा भनाइ हो होइन। त्यो हिसाबले भन्न त अब नेपालको राजनीतिमा भारतले हरेक दृष्टिकोणले माइक्रो म्यानेजमेन्ट गर्न खोजेको त छँदैछ, त्यो छैन भन्ने मिल्दैन। त्यो यसो भन्दैमा अहिलेको पुष्पकमल दाहाललाई चाहिँ अब चिनको काउन्टरको रूपमा ओलीलाई फालेर दाहाल उभ्याएको भन्ने जुन भनाइ छ, यसमा कुनै सत्यता छैन, कुनै सत्यता छैन। यो यथार्थ नेपालको आन्तरिक राजनीतिक परिस्थितिको कारणबाट सत्ता परिवर्तन भएको हो। त्यहाँ त हामी पहिलेदेखि देखिरहेछौँ,
छिमेकीको प्रभाव र दबावमा होइन।
तिनीहरूको प्रभाव दबावमा होइन। अब
तपाईँ मान्नुहुन्छ निरौलाज्यू?
अब यो के छ भन्दाखेरि तपाईँहरूलाई भन्दा अनौठो लाग्ला, 2007 सालमा नेपालमा प्रजातन्त्र मात्र आएन, बाह्य हस्तक्षेप र अस्थिरता पनि जुम्ल्या भएर आएको छ हेर्नुहोस्।
तपाईँ
र 7 सालको पछि बनेका सरकारहरूमा क्याबिनेटमा भारतीय राजदूतहरू बस्ने, तपाईँको माइनट लेख्नेसम्मका तपाईँको कुराहरू र राजा त्रिभुवनको आफ्नो निजी स्वकीय सचिवको रूपमा भारतीयहरू राख्नेदेखि लिएर पछिल्लो समयसम्म तपाईँको नेपाली सेनाको सङ्ख्या घटाउनेदेखि लिएर यस्ता विविध कामहरू भारतीयहरूबाट हस्तक्षेप भइराखेका छन् र अहिले यो क्रम पनि जारी छ हेर्नुहोस्। यद्यपि म प्रजातन्त्रमा विश्वास गर्ने नेपाली काङ्ग्रेससँग मेरो वैचारिक नजिकता भए तापनि
तपाईँलाई कृष्णप्रसाद भट्टराईका नजिकका पात्र पनि भनिन्छ तपाईँलाई।
म भट्टराईको एउटा स्वकीय सचिवको रूपमा पनि मैले लामो समय 3-4 वर्ष काम गरेँ। त्यो काम गर्दाखेरि पनि हामीले के भने हामीले अलिकति देखेको कुरा हामीले स्पष्ट राख्नुपर्छ। हाम्रा दुवै छिमेकीहरू समान छन् र जसरी भारत समान छ त्यसरी चीन पनि समान छ। हामीले तपाईँको चीन र भारतलाई समदूरीमा हेर्नुपर्छ र मलाई के लाग्छ भने चीन चाहिँ अहिले उदाउँदो राष्ट्र हो र चीनले आफ्नो पुनर्गौरव तपाईँको सिल्क रोडको जुन अवधारणा हो पुरानो तपाईँको यो चाहिँ 2000 वर्षभन्दा अगाडिदेखिको जुन सिल्क रोडको अवधारणा हो त्यो सिल्क रोडको अवधारणालाई उसले पुनर्जागृत गरेर वान बेल्ट वान रोडको जुन अवधारणा ल्याएको छ र यो अवधारणा अन्तर्गत विशेष गरी रेलको परियोजना र तपाईँको समुद्रको र हवाई सञ्चार र विद्युत र तपाईँको कुनै पनि राष्ट्रसँग त्यो संयन्त्रमा उसमा भएको चीनसँग सम्झौता गर्ने अथवा त्यससँग त्यो वान बेल्ट वान रोडसँग जोडिएका राष्ट्रहरूका कुनै पनि क्षेत्रमा उसले चाहिँ उत्पादनलाई उसले सहयोग गर्ने र त्यो उत्पादन उसँग जे छ, जस्तो कुनैसँग ग्यास होला होइन, जस्तो रसियाबाट टुक्रिएका अजरबैजान लगायतका राष्ट्र ग्यास होला, कुनै बेला खनिज पदार्थ होला, त्यससँग लिएर यो महत्त्वाकांक्षी कार्यक्रमलाई उसले अगाडि बढाउँदैछ। र चीनको के देखिन्छ भने उत्पादनसँग जोडेर मात्रै आफू समानका आफूभन्दा कमजोर राष्ट्रहरूलाई सँगै हिँडाउन सकिन्छ भन्ने सन्दर्भ छ। र अहिलेको व्यवस्था भनेको पुँजीवादी व्यवस्था।
त्यसमा पुष्पकमल दाहाल कहाँनिर बाधक भयो त?
अब मलाई लाग्छ, अब यो भन्दाखेरि तपाईँको श्रोताहरूलाई अनौठो लाग्ला, माओवादी मुभमेन्ट भनेकै क्रिस्चियनहरूको फन्डिङमा भयो भने हामीले पटक पटक यो कुरा आरोप मात्रै होइन, तपाईँको उनीहरूले माओवादी मुभमेन्टमा के कुरामाथि प्रहार भयो भने पृथ्वीनारायण शाहमाथि प्रहार भयो, नेपाली भाषामाथि प्रहार भयो, हिन्दू धर्म संस्कृतिमाथि प्रहार भयो, गाई काट्ने अभियानलाई अगाडि बढाइयो र तपाईँको माओवादी कालमा हजारौँ चर्चहरू चाहिँ निर्माण भए।
तपाईँहरूको आरोप छ।
त्यसैले माओवादी मुभमेन्ट भनेको तपाईँको पश्चिमाहरूले के गर्छन् भन्दाखेरि कुनै पनि उग्र कुराहरूलाई जस्तो तालिबानी शैलीमा चाहिँ माओवादीलाई चाहिँ नेपालमा प्रयोग गरियो र यति हुँदाहुँदै पनि 12 बुँदे सहमति, 12 बुँदे सम्झौताका केही नकारात्मक कुरा भए तापनि तत्कालीन अवस्थामा पुष्पकमल दाहाल प्रचण्ड र गिरिजाप्रसाद कोइरालाले जुन ठुलो सोच, ठुलो हृदय पुगेर 12 बुँदे सम्झौता गरेर हत्या हिंसाको राजनीति अन्त्य गर्नुभयो, त्यो कुरामा म धन्यवाद दिन चाहन्छु। र अहिले प्रचण्डको के देखिन्छ भन्दाखेरि उहाँको मानसिकता,
तपाईँले दुई चारवटा महत्त्वपूर्ण सवाल उठाउनुभयो र त्यो आरोपको रूपमा रह्यो। म यही सवाल श्रेष्ठज्यूमा राख्छु, जुन तपाईँ माओवादी निकट तपाईँ हुनुहुन्छ, यो आरोप निरौलाजीको आरोप तपाईँ स्वीकार्न सक्नुहुन्छ?
एउटा कुरा के हो भने आफ्नो दृष्टिकोण हेराएर आरोप लाउने प्रवृत्ति छ, तर यथार्थ यथार्थमै छ। अघि पनि भनिसकेँ मैले। एउटा कुरा के स्पष्ट गर्न चाहन्छु भने नेपालको भू राजनीतिक अवस्थाले न त नेपाललाई चिनसँग ढल्कन दिन्छ, न त भारतसँग मात्रै एकतर्फी ढल्कन दिन्छ। नेपालले अपनाएको पञ्चशीलको सिद्धान्त हो, त्यो आधारमा नेपालले समदूरी अथवा इक्वल रिलेसनसिप मेन्टेन गरेर नै नेपालले आफ्नो विकास गर्न सक्छ। जहाँसम्म सहयोगको कुरा छ, नेपाललाई आफ्नोलाई मर्का नपर्ने गरी आफ्नो हितको लागि जताबाट पनि सहयोग जुटाउनु आवश्यक छ र लिनुपर्छ। अब जहाँसम्म भारतको विरोधी भयो अथवा चिनमा एकतर्फी, सरी, जहाँसम्म उहाँको भनाइ छ चिनप्रति व्यवस्था गरियो भन्ने कुरा, नेपालको भू राजनीतिले पनि त्यो अवस्था दिँदैन। अहिलेको पुष्पकमल दाहाल प्रधानमन्त्रीज्यूलाई मात्र यदि त्यस्तो गर्नुभयो भने त्यो नेपालकै हित हुँदैन, उहाँको पनि हित हुँदैन राज्यमा।
पुष्पकमल दाहाल प्रचण्डको पहिलो कार्यकाल र दोस्रो कार्यकालमा चीनलाई हेर्ने दृष्टिकोणमा आकाश पतालको अन्तर छ भनेर विज्ञहरू विश्लेषण गर्छन्।
अनि त्यो भनाइ मात्र यथार्थ बुँदागत रूपमा त्यो कुरा आउनु पर्यो, के के कुरामा त्यो चाहिँ हेराइमा फरक छ भनेर। अब जहाँसम्म अघि नै कुरा आयो, भारतले प्रधानमन्त्री बनाएको कुरा भारतको इसारामा बन्यो भन्ने कुरा, मैले भने कि देशको आन्तरिक राजनीतिक परिस्थितिले सिर्जना गरेको अवस्थामा पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुभयो। एउटा कुरा
बाह्य परिस्थितिले सिर्जना गरेको होइन, आन्तरिक परिस्थितिमा को उपज दाहाल प्रधानमन्त्री भएको
उपज, बस त्यही मैले पनि त्यही भन्नु खोजेँ।
अब हेर्नुहोस्, अब खड्ग ओलीको सरकार तत्कालीन अवस्थामा रहिरहेको भए खड्ग ओलीको सरकारलाई समर्थन त तपाईँको पुष्पकमल दाहाल लगायतका पार्टीहरूले गरेका थिए।
बस त्यही हो।
हेर्नुहोस्, खड्ग ओलीको सरकार हटाउने कुनै पनि म तुक देख्दिनँ। हेर्नुहोस्, र तपाईँको त्यो भनेको चिनिया राष्ट्रपतिको नेपाल भ्रमण रोक्नु नै हो। र उहाँको कुरामा यदि प्रचण्डले चिनिया राष्ट्रपतिलाई नेपाल भ्रमण गराउनु भयो र वान बेड वान रोडको जुन अवधारणा अगाडि
त्यति मात्र होइन, खड्ग प्रसाद ओली, केपी शर्मा ओलीले गरेका सम्झौतालाई तुल्याउनको लागि पनि सरकार निर्माण गरिएको जुन जुन सम्झौता भएका छन् त्यसलाई तुल्याउनको लागि पनि दाहाल नेतृत्वको सरकार गठन भएको सम्मको आरोप लागेको थियो।
होइन, तपाईँको अहिले हेर्नुहोस् न, अहिलेको परराष्ट्र मन्त्री भारत कतिचोटि भ्रमण गर्नुभयो, चिनको कतिचोटि भ्रमण गर्नुभयो, अहिलेका मन्त्रीहरूदेखि भारतको जति तपाईँको भ्रमण र भारततिरको तपाईँको इसारामा जति कामहरू भएका छन्
त्यसो त प्रधानमन्त्री पुष्पकमल दाहाल आफ्नो सिंहदरबार आगमनसँगै समदूरी कायम गर्न दुवै देशमा समान स्तरका मन्त्रीहरूलाई पठाउनु भएको हो नि त। त्यसलाई चाहिँ हामीले नजरअन्दाज गर्यो भने अलिकति हामी बायस हुन्छौँ कि?
होइन पठाउनु भयो, त्यसपछि रिजल्ट त केही आएन नि। तपाईँको चिन भ्रमण गरेका तपाईँको उस चाहिँ दुईजना मन्त्री उप प्रधानमन्त्रीहरू उहाँलाई विमलेन्द्र निधि र तपाईँको उसलाई चाहिँ महरालाई पठाउनु भयो, आखिरी रिजल्ट त अहिलेसम्म केही आएन।
कृष्णबहादुर महरालाई पठाउनु भयो उहाँले, तर प्रयास त उहाँले गर्नुभयो नि त।
होइन, प्रयास गरेको छैन, बाहिर देख्दा प्रयास जस्तो छ। अब तपाईँको यदि पुष्पकमल दाहालले चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण नेपाल गराउनु भयो र वान बेड वान रोडको जुन चिनियाहरूको अवधारणा छ, कमजोर राष्ट्रहरूलाई, छिमेकीहरूलाई विशेष गरी उनीहरूको समृद्धिमा नै आफ्नो चाहिँ दीर्घकालीन हित हुन्छ, यो पनि एक प्रकारको साम्राज्य हो, यसमा म दुविधा छैन। हेर्नुहोस्, र पश्चिमाको अहिले केन्द्रीकृत पुँजी हो भने चिनियाहरूको आफूसँग रहेका राष्ट्रहरूलाई पनि सँगै उत्पादनमा जोडौँ भने उनीहरूको नयाँ प्रयास हो। र यो मार्शल प्लान पछि सबैभन्दा दोस्रो विश्वयुद्धपछि जो चाहिँ मार्शल पछिको हो।
जति तपाईँले दाहाललाई आशंका गरेर प्रस्तुत गरिरहनु भएको छ, दाहाल त्यति पोलिटिक्समा त्यति नजरअन्दाज गर्ने पात्र हुन्न भने
अब अहिले तपाईँको मलाई लाग्छ अहिले पुष्पकमल दाहालको अहिले उहाँको रणनीति के देखिन्छ भन्दा कसरी हुन्छ आफ्नो यो चाहिँ ज्यान जोगाउने र आफ्नो धनलाई सुरक्षित गर्ने र कसरी हुन्छ आफू जोगिने भन्दा उहाँको कुनै पनि ऊ छैन, उहाँलाई त्यो पर्मिसनै देखिन्छ।
दक्षिणसँग जोडिँदाखेरि उहाँको ज्यान धन जन सबै जोगिने कारण र कारक के हो त्यसो भए?
ए बारे तपाईँको दाहालजी, अहिलेसम्म हामी त तपाईँ इन्डिया लक हो, त्यसबाट हामी मुक्त हुन प्रयास गर्दैछौँ र अहिलेको हाम्रो रणनीति के हुनुपर्छ भने हाम्रो चीन भारत मैत्री हुनुपर्छ, चाहे त्यो उद्योग धन्दामा होस्, चाहे तपाईँको कला र धर्म संस्कृतिमा होस्, चाहे तपाईँ उत्पादनका क्षेत्र र तपाईँको हाम्रो कूटनीतिक सम्बन्ध होस्, बाह्य सन्तुलन हुनुपर्छ। र अहिलेको नेपालको समस्या के हो भने
त्यसमा मैले फेरि भने त्यसमा दाहाल कहाँनिर असङ्कुचित बनेका छन् त?
म तपाईँकै कुरामा आउँदैछु र हाम्रो तिनवटा शक्तिको यहाँ अहिले एकदमै तपाईँको अस्थिर चलखेल छ हेर्नुहोस्। जस्तो एउटा युरोप प्लस अमेरिका एउटा शक्ति हो भने भारत एउटा शक्ति, एउटा चीन हो हेर्नुहोस्। र तपाईँको यहाँका क्रियाकलापहरू तपाईँको जस्तो तपाईँको साउदी अरबपछि सबैभन्दा ठुलो एम्बेसी तपाईँको नेपालमा अमेरिकाको छ हेर्नुहोस्। र यहाँ युरोपियनहरू र अमेरिकनहरूको चलखेलको मुख्य मुद्दा नै तपाईँको चीनको उदयलाई कसरी रोक्ने, त्यसलाई तपाईँको फ्री टिबेट, स्वतन्त्र तिब्बतको माध्यमले कसरी चीनलाई कमजोर गराउने मात्रै।
अर्को अफगानी स्थान बनाउने हो कि भन्ने तपाईँहरू त्यस्तो विश्लेषण पनि।
अब होइन, यो अफगानिस्तानको बाटोमा हामी अगाडि बढिराखेका छौँ हेर्नुहोस्। त्यसैले सङ्घीयता, धर्मनिरपेक्ष गणतन्त्र जस्ता तपाईँको मुद्दाहरू जुन नेपाली जनताले मागै गरेका थिएनन्, 12 बुँदेमा पनि यी कुराहरू थिएनन्, एकाएक यी कुराहरू ल्याएर नेपाललाई अस्थिरताको तपाईँको चाहिँ चक्रव्यूहमा हुम्ने।
खैर, म एकैछिनको विश्रामपछि तपाईँहरूसँग अन्य विषय प्रसङ्ग लिएर आउनेछु र प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणको सन्दर्भमा अलिक बढी केलाएर छलफल गर्नेछौँ। धेरै भ्रम छ, तपाईँहरूले भ्रमलाई चिर्न सक्नुहुन्छ भन्ने मेरो अपेक्षा छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा छोटो विश्राम, त्यस पछाडि अन्य बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
नेपाल चीन सम्बन्धको सन्देश विश्वसनीयतामा जोड, दिगो विकासको अवधारणा सम्बन्ध सुधारमा होड। सङ्लिदो सम्बन्ध आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भमा हामी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणमा केन्द्रित भएर छलफल गरेका छौँ। यो द्विपक्षीय सम्बन्ध सुधारको लागि भनिएको भ्रमणमा विगतमा भएका सम्झौता कार्यान्वयनमा कस्तो पहल गर्नुपर्छ र कस्ता छलफल हुनुपर्छ भन्ने सवालमा जोडिएर आज हामी यो त्रिपक्षीय सम्बन्ध नेपाल भारत चीन बीचको सम्बन्धलाई जोडेर छलफल गरेका छौँ। छलफलमा तीनजना विज्ञहरू सहभागी हुनुहुन्छ। चीनका लागि पूर्व राजदूत एवं परराष्ट्रविद टङ्क कार्की, त्यसै गरी परराष्ट्रविद प्राध्यापक अमन श्रेष्ठ र त्यसै गरी विश्लेषक परराष्ट्रका जानकार नेपाल र एसियाली अनुसन्धान केन्द्रका उपप्राध्यापक पेशन निरौला आजको छलफलमा सहभागी वक्ता हुनुहुन्छ। तिनैजनालाई पुनः स्वागत छ। म कार्कीज्यूबाट प्रारम्भ गर्छु। प्रधानमन्त्री दाहालको भ्रमणको तयारीमा तपाईँले केही कमजोरी देख्नुभयो?
पूर्व प्रधानमन्त्री ओलीले चीनसँग गरेका केही ऐतिहासिक सम्झौताको लगत्तै पछाडि त्यो सरकार बनेको थियो। खास गरेर
सम्झौता पनि म तपाईँलाई भनिदिन्छु। ओली सरकारको पालामा ओन बेल्ट ओन रोडमा सम्झौता, पेट्रोलियम पदार्थको अन्वेषण, 32,000 घरधुरीमा सोलर, हिल्सायारी जोड्ने पुल निर्माण, पेटेन्ट राइट्स, स्वतन्त्र व्यापार तथा पारवहन यातायात, पोखरा विमानस्थल निर्माणमा सम्झौता भएका थिए।
हजुर त्योभन्दा अझ त्यसको अझ महत्त्वपूर्ण पक्ष चाहिँ त्यतिखेरको कन्टेक्समा भएका होइन, त्यो अहिले सम्झिनुपर्ने नेपालले यी अरू तफसिलका विषयहरू पनि छन्, त्यसमध्येको नि मुख्य विषय भनेको पारावन तथा यातायात सम्झौता हो।
मुख्यतया
अर्को इन्धन आपूर्ति सम्बन्धी समझदारी हो। खास गरेर त्यो कन्टेक्समा
इन्धन आपूर्ति समझदारी तर सम्झौता चाहिँ भएन सकेन।
सम्झौता चाहिँ भएन, एउटा समझदारी भएको थियो होइन, त्यस अनुरूप होइन नेपालले त्यसलाई त्यो एजेन्डालाई अगाडि बढाउने कमिटमेन्ट पनि गरेको हो होइन। हामी खास गरेर त्यो कन्टेक्समा आइपुग्दाखेरि यो भारतीय आर्थिक नाकाबन्दी पछाडि नेपालले आफ्नो एचिलिस हिल भन्छ नि, यो कमजोर कडी त्यो कमजोर कडी चाहिँ कहाँ रहेछ या कुखुराको त्यो घाँटी चाहिँ हाम्रो कहाँ रहेछ भन्दाखेरि हामी एकपक्षीय निर्भरतामा मात्रै बसेछौँ। हामीले उत्तरतिर पनि त्यतिकै होइन त्यो ढोका चाहिँ खोल्नुपर्ने रहेछ। खास गरेर त्यो चाहिँ के भन्दाखेरि पारावन सुविधासँग सम्बन्धित र यो इन्धन आपूर्ति चाहिँ यस्तो कडी रहेछ होइन, जुन कडीले अलिकति उतातिर हामीलाई सधैँभरिको त्यो नाकाबन्दीमा सबभन्दा बढी असर गरेको नि इन्धन आपूर्तिले नै हो। त्यसले गर्दाखेरि एकपक्षीय 100% भारतसँग मात्रै निर्भरता चाहिँ काम लाग्दो रहेनछ भन्ने ती हिस्टोरिकल
भन्न चाहिँ त्यसो भनियो, तर व्यवहारमा त्यो देखिएन।
अब त्यति।
अहिले भर्खर मात्र भारतसँग इन्धन सम्झौता भइरहेछ, तर चीनसँग चासो कम छ।
अब यो चाहिँ के भने यो म त्यही अघि नै म कुरोकानी आउँदैछु। खास गरेर यो सरकार, यो नयाँ ओली, यो प्रचण्डजीको जुन गभर्मेन्ट बन्यो, त्यो गभर्मेन्ट बनिसकेपछि करिब करिब त्यो बिचको अवधि चाहिँ ती भएका एग्रिमेन्ट चाहिँ निष्क्रिय भएका, निष्क्रिय बताउने कुरोकानीहरू खालि त्यो होइन त्यो वातावरण मात्र होइन, सरकारका प्रतिनिधिहरूले नै त्यो अभिव्यक्ति दिएका छन्। भारतको भ्रमणबाट लगत्तै फर्केको 3 दिन पछाडि सरकारका प्रवक्ताले चीनसँग यो रेल तथा सडकका कनेक्टिभिटीहरूलाई चाहिँ अगाडि बढाउने हो भने वातावरणीय प्रलय ल्याउँछ, त्यसले गर्दाखेरि गर्नु हुँदैन, ओपनली भनेका हुन्, तपाईँहरूले रिपोर्टिङ गर्नुभएको छ। दोस्रो, वर्तमान सरकारका परराष्ट्र मन्त्रीले केही समय अगाडि, मैले त नामै लिएको छु, अङ्गराज तिमिल्सिनाको सँगको एउटा इन्टरभ्यूमा उनले के भनेका छन् भनेदेखि तपाईँहरू चाहिँ यो इन्डियामा धेरैचोटि भ्रमण गर्नुभयो, चीनतिर त जाने सुसारै छैन, तपाईँहरू गइराख्नु भएको छैन भन्ने प्रश्नमा परराष्ट्र मन्त्रीको सपाट जवाब छ कि चीन जान साथै चीनले हामीलाई ओबिआरमा साइन गर भनेर भन्छ, हामी कसरी गर्न सक्छौँ? यसको अर्थ के हो भने यो बिचको अवधि, यो सरकारको प्रचण्ड सरकारको यो बिचको गतिविधि चाहिँ चीनसँग भएका एग्रिमेन्टहरूलाई डिफ्रिज गर्ने या निष्क्रिय बनाएर राख्ने, दराजमा थन्काएर राख्ने।
त्यसको कारण र कारक तपाईँ के देख्नुहुन्छ? दक्षिणको प्रभाव र दबाव।
अब कारण के होला भने त्यो एउटा त म एउटा पोलिटिकल एक्टिभिस्ट पनि हो, नजिकबाट होइन पोलिटिकल म नेपाली राजनीतिक समाजको त्यो होइन मानसिक बनौटलाई म नजिकबाट हेर्छु पनि।
तपाईँ नेकपा एमालेको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। अलिकति राजनीतिभन्दा माथि उठेर हामीले छलफल गऱ्यौँ भनेदेखि
यहाँ भएको के छ भने इतिहासको ह्याङओभर क्या, जस्तो कि हामी चाहिँ कोल्ड वारको पालामा आइदर केमसँग होइन सामिप्यता हुन्थ्यो, डेमोक्रेट्स हुनासाथै या प्रजातन्त्रवादी हुनासाथै चिनसँग अलिक होइन अलिक टाढा बस्ने होइन, अलिक रिलक्टेन्ट बन्ने, अनि कम्युनिस्ट हुनासाथै भारतसँग अलिक क्रिटिकल भएर बस्नुपर्ने, यो मनोविज्ञान थियो क्या। दुनियाँले कहिले कहिले त्यो कोल्ड वारका मूल्यहरूलाई अस्वीकार गर्यो, तर त्यो ह्याङओभर चाहिँ हामी
तर तपाईँले त्यसो भन्दाखेरि कुनै समय चीनसँग दरबार अत्यन्तै निकट थियो,
हजुर
कुनै समय चीनसँग दरबार अत्यन्तै निकट थियो, दरबार हत्याकाण्ड त्योसँग पनि जोडेर हेरिन्छ।
होइन अलि म्याच्योर चिनको त जहिले पनि कुरोकानी के रह्यो भन्दाखेरि चिनको आजसम्मको नेपालसँगको सम्बन्धलाई हेर्दाखेरि वैध सत्तासँग सधैँभरि त्यसले सुमधुर सम्बन्ध राखेर काम गर्यो। किन त्यो सत्ता मार्फत, वैध सत्ता मार्फत नै होइन आफ्ना द्विपक्षीय कमिटमेन्टलाई पुरा गर्न सकिने, जनताको बिचमा जान सकिने त्यो मान्यताभित्र काम गर्यो। अब चिनकै त्यो नेपालकै कन्टेक्स्टमा हेर्ने भने हामी तीन किसिमका राज्य प्रणालीभित्र यो तपाईँ हामी नै बिताएका छौँ। सक्रिय राजतन्त्र, निरङ्कुश राजतन्त्रको कालखण्ड पनि रह्यो, संवैधानिक राजतन्त्र, बहुदलीय व्यवस्था अन्तर्गतको संवैधानिक राजतन्त्रको कालखण्ड नि आयो र गणतन्त्रको राज्य प्रणालीभित्र पनि हामी प्रवेश गरेका छौँ। यी तिनटै प्रणालीमा जो वैध सत्ता छ त्यो वैध सत्तासँग बिना हिचकिचाहट, बिना कुनै रिजर्भेसन उसले काम गरेको देखिन्छ होइन। यो ब्युटी चाहिँ होइन चिनसँग। तर त्यति हुँदाहुँदै पनि
तपाईँले त्यसो भन्दाखेरि गणतन्त्रमा चाहिँ चीन त्यति सन्तुष्ट थिएन, जो भारतको दबाब र प्रभाव र भनेरसम्मको त्यो किसिमको पनि विज्ञहरू विश्लेषण गर्दै थिए।
यो चाहिँ के भने बाहिरको जोखाना मात्रै हो। चिनियाहरूले रिपिटेडली भनेको कुरोकानी के हो भनेदेखि आफ्नो मुलुकको राजनैतिक सामाजिक व्यवस्था कस्तो छान्ने, कस्तो व्यवस्थामा अघि बढ्ने भन्ने कुरो निर्कल चाहिँ त्यहीँका जनताले गर्ने हो। तर त्यो जनताको निर्णयलाई हामी सधैँभरि सम्मान गर्छौँ र जहिले जहिले त्यो निर्णायक निर्णय भएको छ नि इमिडिएट उसले त्यसलाई रेस्पोन्स गरेर पोजिटिभली उसलाई रेस्पोन्स पनि गरेको छ, रिलक्टेन्ट कहीँ रहेन।
पक्कै पनि कुनै समय बीपीलाई माओले भनेका थिए रे, उत्तरतर्फ होइन दक्षिणतर्फ पनि समान दृष्टिकोण राख्नु।
रिजर्भेसनमा कहीँ बसेको, कुनै समयमा बसेको छैन। होइन, बीपीको भ्रमणमा बीपीले चिनसँग बढी अपेक्षा गरेर जानुभएको थियो, बढी सहयोगको अपेक्षा गर्नुभएको थियो। चिनिया नेतृत्वले के भन्यो भने हामी तपाईँहरूलाई त्यति मात्र सहयोग गर्न सक्छौँ, होइन, एक पैसा बढी होइन भारतको भन्दा, एक पैसा हामी दिन क्षमता राख्छौँ, तर त्योभन्दा बढी हामी सहयोग गर्छौँ। किन त्यसले होइन कतै दक्षिणलाई होइन भारतलाई ससङ्केत हुने वातावरण नबनोस्। तपाईँहरूको भू राजनैतिक अवस्थालाई हामी बुझ्छौँ, दुइटै मुलुकसँग तपाईँ
त्यो नीतिमा अहिलेसम्म चीन निरन्तर छ
निरन्तर छ एउटै। अब अहिले अलिकति तात्विक अन्तर आएको चाहिँ होइन, तात्विक अलिकति अन्तर अलिकति अन्तर आएको चाहिँ कुरो कहाँनिर के हो भने त्यतिखेरको चिन भनेको भारतीय अर्थतन्त्रको तुलनामा होइन 1/2 of the Indian economy मात्रै थियो।
तर छैन भन्छन्, अलिक बढी नेपाललाई चासो राख्छ चीनले।
अहिले भारतीय अर्थतन्त्रभन्दा 5 गुणा ठुलो अर्थतन्त्र छ। त्यो अनुरूपको कमिटमेन्टलाई अन्तर्राष्ट्रिय दायित्वलाई पनि बढाउँदैन। यसलाई होइन हाम्रो कन्टेक्समा हेर्ने हो भने अलिक अगाडि लगानी यो इन्भेस्टमेन्ट फोरममा चिनियाहरूको कमिटमेन्ट चाहिँ झन्डै झन्डै सारा अरू मुलुकहरूले गरेको कमिटमेन्टको 50% भन्दा बढी छ। त्यसले गर्दाखेरि उनीहरू त्यो आफ्नो स्ट्रेन्थ जुन बढेको छ त्यो बढेको स्ट्रेन्थ अनुरूप होइन हाम्रो इन्टरनेसनल ड्युटीलाई पुरा गर्नको निम्ति हाम्रो होइन रेस्पोन्सिबिलिटीलाई पुरा गर्न हामी त्यो ढङ्गले पनि आउन तयार छौँ भन्ने सो गरिराखेका छन्। अलिकति यो अन्तर चाहिँ छ हिजोको जस्तो, तर पोलिटिकल जहाँसम्म रिलेसनको कुरो हो, चिनियाहरू भलिभाँति नेपालको भू रणनैतिक अवस्थालाई बुझ्छन् र भारतसँगको सम्बन्धलाई नै बुझ्छन् र त्यसलाई उनीहरूसँगको सम्बन्ध भनेको भारतीय मूल्यमा होइन या भारतसँगको सम्बन्ध बनाउँदाखेरि चिनिया मूल्यमा नगर उनीहरूले दिएको सुझाव सधैँभरि सबै नेताहरूलाई, चाहे त्यो होइन डेमोक्रेटिक फाँटका नेताहरूलाई होस् चाहे लेफ्टहरू होइन वामपन्थी कम्युनिस्टहरूलाई दिएको सुझाव सल्लाह भन्नुहोस्, यही नै रह्यो।
खैर श्रेष्ठज्यू, यो चिनिया राष्ट्रपति सी जिनपिङको उदयसँगै मैले जोडेको थिएँ अघि पनि, चीन र भारतबीच एकातर्फ 24 सम्झौता र 26 समझदारी भएका रहेछन् अहिलेसम्म।
यस
र त्यो हेर्दाखेरि चीन र भारतको आफ्नै स्वार्थ छ। जुन हामी लिपुलेकको विषय उठाउँ, लिपुलेकको सम्झौतामा उनीहरूले हामीलाई चासोसम्म दिएन र सोध्ने एक प्रयास समेत गरेन भने पछाडि हामी धेरै अपेक्षा गर्छौँ, उनीहरूको हामीलाई हेर्ने दृष्टिकोणमा अत्यन्तै न्यूनता छ।
सम्भव गरेन। अब यो यस्तो हो, मैले अघि पनि भनिसकेँ, यहाँ मित्रले भन्नुभयो 7 सालदेखि कुरा जोड्नुभयो, हरेक मिलिट्री ट्रेनिङदेखि भारतको हस्तक्षेप भयो के के भनेर।
आहा आहा
स्वाभाविक हो, त्यति बेलाको स्पेसल रिलेसन थियो। 1955मा जब जुन यो असंलग्न सम्मेलन आयो त्यसपछि नेपालले पनि पञ्चशीलको सिद्धान्तको आधारमा आफ्नो फरेन पोलिसी रिलेसन अथवा छिमेकीहरूसँगको रिलेसनलाई पनि सुधार गर्दै लाने क्रममा उसको स्पेसल रिलेसन भएन, तर पनि भारतको हेराइ दृष्टिकोण चाहिँ नेपालप्रति उही पुरानै हैकमवादी प्रवृत्ति छ नै। अब त्यसलाई चिर्ने सम्बन्धमा नेपालका नेताहरूले, विशेष गरी यहाँ त एउटा सरकारमा बस्ने मान्छे मात्र होइन, सबै पार्टीका नेताहरूले पनि जिम्मेवार वहन गर्नुपर्छ।
आहा
जहाँसम्म नेसनालिटीको कुरा छ, राष्ट्रिय एकताको सवालमा एउटाले मात्र दोष दिएर हुँदैन, सबै जोइन्टली यो हाम्रो मामिला हो, हामी आपसमा मिलेर हामी गर्छौँ, तपाईँ हस्तक्षेप नगर्नुहोस्, तपाईँको सहयोग चाहिन्छ भन्ने आँट राख्नुपर्छ। त्यो चाहिँ बेला बखत कमजोरी नेपालमा भएको अवस्था देखाएको छ। तर अब जहाँसम्म मित्र टङ्क कार्कीले पनि उठाउनु भयो, केपी ओलीको समयमा भएको सम्झौताहरू अहिलेको सरकारले व्यवस्था गरे भन्ने जुन कुरा उठाउनु भएको छ, मैले त त्यो व्यवस्था गरेको देखिनँ। किनभने भर्खर मात्रै प्रधानमन्त्री प्रचण्ड चीनको भ्रमणमा गएर भन्ने मौका पाउनु भएको छ उहाँले, आफ्नो विषय एजेन्डाहरू के छ भनेर हिजो मात्रै
सम्झौता कार्यान्वयनमा त सक्रियता देखाउन सकिन्छ नि त, तर सक्रियतामा निष्क्रियता भयो भन्छन्।
सकिन्छ। अब यहाँ विभिन्न बेला बेलामा तपाईँहरूकै मिडियाबाट पनि हामीले सुनेका थियौँ, यहाँ ब्युरोक्रेसीको भूमिका पनि छ।
आहा
बेला बेलामा यस्तो यस्तो गर्यो, यस्तो यस्तो फाइल लुका अथवा यस्तो कुरा चाहिँ फाइल अघि सारेन भन्ने जस्तो समाचार पनि हामीले नसुने होइन। एउटा प्रधानमन्त्रीले चाहँदैमा सबै हुन्छ भन्ने होइन, तर हुन्छ, त्यो प्रधानमन्त्री चाहे हुन्छ, it takes time है, समय
किनकि अहिले मैले उल्लेख गरेँ यी बुँदाहरू नेपालको आमूल परिवर्तनको लागि सहयात्रा हुन सक्छन्।
हुनसक्छ। अहिले पनि अब हिजो मात्रै प्रधानमन्त्रीको त्यहाँको राष्ट्रपतिसँग भेटघाट हुने क्रममा विगतका केपी ओली सरकारले गरेका सम्झौताहरू हामी कार्यान्वयनको पक्षमा छौँ भनिसक्नु भएको छ।
त्यो त उहाँले भन्नुभएको छ।
त्यसको साथै उहाँले के पनि भन्नुभएको छ भने राष्ट्रपति नेपालको भ्रमणको लागि आमन्त्रण पनि गर्नुभएको छ। अब अघि नै भनियो, राष्ट्रपति आउने बेलाको यहाँको आन्तरिक परिस्थितिले सिचुएसन त्यो चीन सरकारको एम्बेसीबाट पनि हामीले बुझ्छ।
दाहालको यो भ्रमणले सी आउनमा कतिको बल पुर्याउँछ, तपाईँलाई के लाग्छ?
मलाई लाग्छ बल पुगिरह्यो, पुग्छ।
तपाईँ त्यही पार्टीको एउटा परराष्ट्रको काम पनि गर्नुहुन्छ, तपाईँ प्राध्यापक पनि हुनुहुन्छ, तपाईँलाई कति आत्मविश्वास छ माओवादीलाई?
हजुर, यो हजुर यो के हो भने अब छिमेकी राष्ट्रहरू भनौँ न, अहिले चिनको भ्रमण हुनुहुन्छ, उपयुक्त वातावरण भयो भने त्यहाँको राष्ट्रपति यहाँ नआउने कुरा छैन। अब यहाँ पहिलो कुरा त के हो भने पहिल्यै आमन्त्रण गरिसकेकोलाई भ्रमण चाहिँ आलटाल गर्यो, पन्छाउने काम गर्यो, जस्तो उहाँ मित्रले पनि भन्नुपर्छ, चिनसँगको सम्बन्धलाई एकदम व्यवस्था गर्यो भन्नुपर्छ। तर यो 1 2 3 बुँदागत रूपमा यो कारण व्यवस्था गर्यो भन्ने छैन। जहाँसम्म डिले भएको कुरा चाहिँ हो, यथार्थ हो। त्यो चाहिँ के छ भने अब यतातिर भारततिर खुल्ला ओपन बोर्डर छ, ओपन बोर्डरको कारण थुप्रै समस्याहरू छन्। व्यवहारिक रूपले हेर्नु पर्दाखेरि चिनसँग भन्दा भारतसँग भरि हेर्नुपर्ने अवस्था छ। यो यथार्थ हुँदै हो, जोसुकै सरकार होस्, भारतसँग मिलाउनु पर्ने कुराहरू धेरै छन्, आन्तरिक कूटनीतिक तौरले मिलाउनु पर्ने कुराहरू धेरै छन्, त्यसले त्योसँग बढी चासो राख्नुपर्ने कुरा पनि छ। त्यो अनुपातमा चिनबाट नेपालमा त्यति समस्याहरू छैनन्। त छैन भन्दैमा चिनसँग सम्बन्धको विकास नगर्ने भन्ने पनि होइन। जहाँसम्म अब रेलवेको लाइनको कुरा भयो होइन, अब त्यसै गरी सम्झौताको कुराहरू भयो, त्यसलाई पनि हामी अब पालन गर्दै अघि बढ्छौँ भन्दै हिजो पनि प्रधानमन्त्रीले बोल्नु भएको छ।
इन्धन सम्झौताका कुरा भए, पारवहनका कुरा भए,
र अहिले जहाँसम्म रेलवेको कुरा छ अथवा इन्धन आयातको कुरा छ, अब दूरीको हिसाबले पनि हुन्छ। भारतबाट जति आउन सजिलो भइरहेछ, चिनबाट त्यो दूरी पार गरेर आउनुको लागि समय लिन्छ यसले
तपाईँले भौगोलिक बनावटमा समस्या छ भन्न खोज्नु भएको हो, तर पनि चिनले त नेपालको बनेपासम्म पाइपलाइन जोडिन्छु भनेर त प्रस्ताव गरेकै हो नि।
छ। होइन, त्यो कुरामा अहिले पनि अहिलेको भ्रमण टोलीले पनि भनिरहेको छ र यसलाई सहज रूपमा अघि बढाउँछौँ, हामी सहकार्य गरेर अघि बढ्छौँ र यसमा हामी वर्कआउट गर्छौँ भन्ने कुरा राखेकै छ। यसलाई भित्राउन सक्यो अति उत्तम हो, किनभने विकल्प चाहिन्छ नेपाललाई। तर त्यसलाई जुन तरिकाले त्यहाँको अलिक डिस्टेन्स टाढा दृष्टिकोणदेखि तेल ल्याउनु पर्छ, त्यो चिन सरकारको हेराएको कुरा भयो। चिनसँग त्यो किसिमको वातावरण बनाउनलाई पनि समझदारी बढाउँदै जानेमा केही समय लाग्छ। त्यो प्रयासमा नेपाल सरकार अहिलेको प्रधानमन्त्री रहिरहनु भएको छ।
त्यो त हो श्रेष्ठज्यू, तर द्विपक्षीय सम्झौतामा भारतमा 25 बुँदाको जुन सम्झौता भयो प्रधानमन्त्री दाहालको भ्रमणका क्रममा, अब नेपालको कूटनीतिक पनि दिल्लीको आँखाबाट हेरिन्छ भनेपछि चिनमा त्रासमा पर्नु त स्वाभाविक हो नि।
त्यो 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 त्यस्तो छैन। विगतका सरकारहरूले गरेका सम्झौताहरूलाई नै
संयुक्त राष्ट्रसङ्घको उपस्थिति पनि समानताका साथ हुन्छ भन्नुको अर्थ भनेको हामी त दुई फरक मुलुकका दुई जातका हुने फेरि।
होइन, समानताको आधारमा भनेको समान सदस्यको आधारमा हुन्छ भन्ने भनाइ हो। त्यहाँ भङ्ग्याउनु हुँदैन। भारतको पछि चाहिँ भारतकै इसारामा चाहिँ सहभागी हुन्छ भन्ने दृष्टिकोण होइन। एउटा छिमेकी सार्वभौम सत्ता सम्पन्न देश र त्यो आज सानै भए पनि एसिया महादेशको चाहिँ दुईवटा ठुला देशहरूको ब्यालेन्सर हो नेपाल। एकछिन यो रूपले अब एउटा सम्पर्क सूत्रको रूपमा नेपाल रहेको छ। त्यसकारण संयुक्त राष्ट्रको सहभागिता पनि समानताको आधारमा हुन्छ भन्ने हो। चाहिँ भारतसँग चिनसँग चिडाएर नेपाल सहभागी भन्ने होइन, नेपालको आफ्नै के अरे स्वतन्त्र अस्तित्वको आधारमा सहभागी हुने हो। भारत आफ्नै स्वतन्त्र अस्तित्वको आधारमा सहभागी हुने हो, चिन आफ्नै स्वतन्त्र अस्तित्वको आधारमा सहभागी हुने हो। यो आधारमा चाहिँ जोड दिनुभएको हो।
निरजजी, तपाईँलाई के लाग्छ?
अब यो के हो भने चिनलाई उहाँले आफ्नो कुरा राख्नुभयो, यसमा म सम्मान गर्छु। अहिलेको जति जे भने पनि टङ्क कार्कीज्यूले उठाएको कुरामा मेरो सहमति छ। चिनियाहरूलाई जति सक्दो यहाँ ढिलो गराउने र तपाईँको वान बेल्ट वान रोड अवधारणा अथवा चिनसँगको सम्झौतालाई चाहिँ यहाँ चाहिँ गराउने चाहिँ इन्डो वेस्ट र वेस्टर्नहरू लागि परेका छन्। जस्तो उदाहरणका लागि पुष्पकमल दाहालको सरकार बनेपछि गोवा सम्मेलनमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा जानुभयो हेर्नुहोस्, त्यहाँ बीजेपीको अमित शाह पनि जानुभएको छ, त्यहाँ फ्री टिबेट मुभमेन्टको कुरा उठेको छ हेर्नु। त्यसले त्यो सन्दर्भलाई चिन होइन भने पनि त्यो तपाईँको भिडियोदेखि लिएर त्यो मिडियामा
तर कङ्ग्रेस सभापतिले त्यो होइन भनेर दाबी गर्नुभएको छ। तपाईँले तस्बिरको कुरा गर्न खोज्नु भएको, त्यो तस्बिर होइन भन्दै हुन्छ अहिले उहाँ पनि।
भने त्यो होस्, अब त्यो विवादास्पद कुराहरू यहाँ आएका छन्। अहिलेको तपाईँको सबैभन्दा यहाँ लडाइँ के छ भने हामी भारतलाई हेर्ने तिनवटा दृष्टिकोण हामीले बुझ्नुपर्छ भन्ने लाग्छ। हेर्नुहोस्, एउटा भारत, एउटा हिन्दुस्तान, एउटा इन्डिया। अहिले इन्डिया भन्नु भनेको तपाईँको इन्डो वेस्टको चाहिँ मेसिनरीले काम गरिराखेको छ र इन्डियनहरूलाई पश्चिमाहरूले त्यस बेलासम्म सहयोग गर्छन् जबसम्म उसले चिनको खिलाफमा काम गरिरहन्छ र चिनको खिलाफमा युद्ध।
मैले एकजना चिनिया विज्ञको एउटा लेख पढेको थिएँ, हामीलाई भारतभन्दा पनि भारतको नेपालमा बढी चासोभन्दा पनि प्रो पश्चिमाको चासो चिन्ता विषय हो भन्ने उहाँको मैले त्यो विश्लेषण पढेको थिएँ।
हजुर, होइन, भारत मार्फत पश्चिम आउने हो नेपालमा। एकदम त्यो कुरामा एकदम सान्दर्भिकता छ। तपाईँलाई एउटा रमाइलो कुरा तपाईँको यहाँ गर्न चाहन्छु। नेपाली काङ्ग्रेसले कहिल्यै पनि तपाईँको भारतको विरोध गर्दैन। तपाईँ माइन्डेडली हेर्नुहोस्, कुनै पनि लिडरले त्यसले अमेरिकन र युरोपियनको विरोध गर्दैन, चिनको समर्थन गर्दैन काङ्ग्रेसको नेताले। हेर्नुहोस्, यो तपाईँले माइनर गरे हुन्छ। यहाँ कम्युनिस्ट भन्ने एकदम उग्र राष्ट्रवादी मान्छे नारायणमान बिजुसेदेखि लिएर तपाईँको सिपी मैनालीसम्मले पनि वेस्टर्नको विरोध गर्दैन, भारतको मात्रै विरोध गर्ने हुने। र यहाँको कथित दरबारी आफूलाई राष्ट्रवादी भन्नेहरूले पनि तपाईँको उनीहरूले भारतको तपाईँको विरोध गर्छन् ऐन मौकामा, भारतको चाकडी गर्छन्, पश्चिमाको विरोध गर्दैन। त्यसैले यो के छ भन्दाखेरि यहाँ चाहिँ शक्ति केन्द्र तपाईँ कुन आवरणमा बसेको छ त्यो ठुलो कुरा होइन। हेर्नु, त्यसलाई कसले सहयोग गरेको छ त्यो महत्त्वपूर्ण कुरा हो। उहाँले बीपी कोइरालाको सन्दर्भ निकाल्नुभयो। अरनीको राजमार्ग 16 सालमै बीपी कोइरालालाई प्रस्ताव हुँदा पनि यो इकोनोमिकल्ली भाइबल छैन भनेर उहाँले रिजेक्ट गर्नुभयो। त्यही कुरा राजा महेन्द्रले तपाईँको स्वीकार गरेर अरनीको राजमार्ग गर्दा इन्डियामा त्यतिखेर हङ्गामा भएको छ र राजा महेन्द्रले भारतकै भ्रमणमा जाँदाखेरि ट्याक्सी चढेर अथवा चाहिँ गाडी चढेर कम्युनिस्ट आउँदैन भन्ने सन्दर्भ छ हेर्नुहोस्। र चिनसँगको सम्झौतामा पनि नेपालको चाहिँ टङ्कप्रसाद आचार्यको पालामा भएको छ
त्यो त बीपीले सुरु गरेको 15 सालमा सुरु गरेको बीपी हाइवे आज सम्पन्न हुँदैछ।
तपाईँको आजसम्म। त्यसैले तपाईँको यहाँ के छ भने यहाँ तपाईँ कुनै पनि आवरणमा होस्, त्यो आवरणले तपाईँको र आज तपाईँलाई अनौठो लाग्ला पञ्चायत जति पनि हाम्रो कुटनीतिक तपाईँको मर्यादा अहिले कायम भएन। राजा महेन्द्रले त प्रतिरोध गरेर तपाईँको चिनसँगको सम्झौता अरनीको लगायत जति पनि चिनसँगको चिनलाई चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउनेदेखि लिएर इभन राजा ज्ञानेन्द्रले पनि सार्कमा चाहिँ चिनलाई चाहिँ पर्यवेक्षकको रूपमा उठाउने कुरा सन्दर्भ छ भने सम्मेलनपछि आएपछि सायद 21देखि 23 दिन कति दियो राजा वीरेन्द्रको कत्लेआम वंशनाश भएको छ हेर्नुहोस्। र यो राजा वीरेन्द्रको वंशनाश चाहिँ तपाईँको खम्पा विद्रोहलाई तपाईँको वीरेन्द्रले 2031 सालमा वीरेन्द्रले दमन गरेपछि र चिनको एकदमै अनुरोधमा त्यहाँ भिडियोदेखि लिएर सम्पूर्ण चिनको भ्रमणमा देखाएपछि अनुरोध गरेपछि त्यो गरेपछि अहिलेको सन्दर्भ के छ भने हामीले एउटा राष्ट्रवादी शक्ति, राजनीतिमा विभेद होला, तपाईँको पञ्चायतसँग तपाईँको विमति होला, तपाईँको मेरो कम्युनिस्टसँग विमति होला, राजनीतिमा विमति होला, तर अहिलेको सन्दर्भ के हो भने नेपालले एउटा दरबार सकेर हामीले धेरै दरबारहरू यहाँ प्रवेश गराएका छौँ र तपाईँको यहाँको रियल राष्ट्रवादी शक्ति, रियल धर्म संस्कृति मान्ने शक्तिलाई हामीले निषेध गरेका छौँ, तिनीहरूलाई प्रतिशोध गरेका छौँ र नयाँ तपाईँको दरबार आयातित धर्म आयातित शक्ति, चाहे हिजो दिल्ली, बकिङम, वासिङटन र अब तपाईँको बेजिङ पनि नयाँ शक्तिको रूपमा यहाँ इमर्ज हुँदैछ।
पक्कै पनि खम्पा विद्रोहको कारण अहिलेसम्म हाम्रा पहाडी मुलुकहरूमा विकास हुन सकेको थिएन। आयातित धर्मलाई हामीले खरिद गरिरहेका छौँ।
मेरो भनाइ के हो भने सबैभन्दा भारतको तपाईँको उत्तरी क्षेत्रमा आएको बिहार, उत्तर प्रदेश लगायत बङ्गालमा सबैभन्दा छोटो बाटै नेपालबाट हो, बङ्गलादेश र पाकिस्तानबाट होइन हेर्नुहोस्। त्यसैले त्यो छोटो बाटोलाई चिनले नेपाल मार्फत प्रयोग गर्छ र त्यो संरचनामा हामीले फाइदा लिनुपर्छ र तपाईँको सम्पूर्ण पार्टीहरू मिलेर त्यो चिनको संरचना, चिनको विकासबाट हामीले फाइदा लिनुपर्छ। र पहिलो कुरा के हो भने हामी आफै उभिने प्रयास गर्नु पर्यो। भारतलाई भन्नु पर्यो तिमी चाहिँ मुस्ताङ
यो द्विपक्षीय फाइदा लिनको लागि हाम्रो यो अहिलेको जुन नीति छ नि, यो नीतिले काम गर्छ।
यो नीतिले लिँदैन, काम गर्दैन हेर्नुहोस्, यो कुनै किमार्थ गर्दैन। मैले अघि जति तपाईँलाई उदाहरण दिएँ यो किमार्थ पनि गर्दैन। खड्गओली पनि हाइज्याकमा परेर तपाईँको सम्झौता गरेका हुन्। खड्गओली हाइज्याकमा परेर सम्झौता गरे। एउटा नेपालको इतिहासमा एउटा मान्छेले सोच आधा थिएन, तपाईँको नाकाबन्दीले एकदमै राष्ट्र थियो, पिपुलको प्रेसर थियो।
त्यो कुनै दीर्घकालीन सोचको आधारमा होइन।
अहिले पनि तपाईँको त्यो नाकाबन्दी तपाईँको वरदानको रूपमा आयो, पिपुलको प्रेसर थियो। अहिले पनि पिपुलको प्रेसर भएको कारणले पनि चीन विरोधीको तपाईँको यहाँ मन्तव्य अथवा त्यस्ता गतिविधि नगरेका हुन्। त्यसैले अब चीनलाई कसैले पनि रोक्न सक्दैन, किनभने चीन छिमेकीको शक्ति हो, अमेरिकासँग टक्कर दिने शक्ति हो। त्यसैले चीनलाई नेपाल हामीले भित्र्याउनुपर्छ, उसका पनि डिमान्ड्सहरू आफ्ना ठाउँमा छन्।
हामीले एग्रेसिभ इन्भेस्टको लागि चीनसँग कस्तो तयारी गर्नुपर्छ, कस्तो किसिमको रणनीति, परराष्ट्र नीति, कूटनीतिक नीति अपनाउनुपर्छ?
यहाँ तपाईँको हो, अब हाम्रो कूटनीति के हुनुपर्छ भने चीन भारत मैत्री हुनुपर्छ, बाह्य सन्तुलन हुनुपर्छ। हामीले बाहिर
तर तपाईँले भने जस्तो भारत त्यो चाहँदैन।
चाहँदैन भने अनि तपाईँ भारतीय एजेन्ट हो त, तपाईँ हाम्रा नेताहरू भारतीय एजेन्ट भन्ने त्यहीँबाट देखियो नि। त्यसैले हामीले भन्नुपर्छ भारतलाई तिमी मुस्ताङ नजाऊ, चिनियाहरूलाई तिमी चाहिँ लुम्बिनी नजाऊ, हाम्रो विकासमा तिमीहरू दुइटैले सहयोग गर भन्ने नेतृत्व त्यो चाहिन्छ। त्यो कुनै जमानामा राजा महेन्द्र थिए, त्यस्तो खालको नेतृत्व बेलिभोलेन्ट, अलिकति तपाईँको राष्ट्रप्रति माया गर्ने, यो देशलाई उठाउने खालको नेतृत्व नभइकन चीनसँगको ऊ चाहिँ सम्बन्ध यो अहिलेको नेतृत्वले यसलाई अगाडि बढाउन सक्दैन।
एकजना विज्ञले भन्नुहुन्थ्यो, सुधीर शर्माको पुस्तक पढेपछि जसलाई पनि शङ्का गर्न मन लाग्छ,
होइन शङ्का तपाईँले देखिराख्नु भएको छ नि, तपाईँको
सबै नै यो देशका कतै न कतै एजेन्ट हुन् कि भन्ने त्रास लाग्छ भन्ने उहाँले एउटा सार्वजनिक कार्यक्रम भन्नुभएको थियो। एजेन्टको त यहाँ बिगबिगी नै छ।
एकदमै छ तपाईँको। त्यसैले हाम्रो नेतृत्वले स्पष्ट रूपले हामी चीनसँग यो यो कुरामा हामी सम्झौता गर्छौँ, भारतसँग यो यो कुरामा सम्झौता गर्छौँ र अहिलेको हाम्रो उत्पादनदेखि लिएर कुटनीतिको मूल आधारै दुईटा राष्ट्र हुनुपर्छ। अब हिजोको जमाना छैन। अहिले अमेरिकाको डेमोक्रेसी पनि देखिसकियो, ट्रम्पको इलेक्सनदेखि लिएर रसियनहरूको प्रभावसम्मको ऊहरू आइरहेको छ। युरोप त ओह्रालो लागेकै छ, अमेरिका पनि हेर्नु होला अब 10 वर्षभित्र ओह्रालो लाग्ने क्रम उसको सुरु हुन्छ। त्यसैले उदाउँदो शक्तिसँग छिमेकमै छ त्यो।
जति शक्तिहरू अहिले आएका छन्, जस्तो अमेरिकी राष्ट्रपति ट्रम्पकै कुरा गरौँ, रसियाका
तपाईँ जस्तो तपाईँको एउटा चिनिया लगानी हेर्नुहोस्, बङ्गलादेशमा 24 अर्ब चाहिँ चटगाउँमा तपाईँको यो बन्दरगाह निर्माणमा छ भने पाकिस्तानको बलुचिस्तानमा चाहिँ 67 अर्ब डलरको चाहिँ सम्झौता भएर यो चाहिँ यो काम भइरहेको छ हेर्नुहोस्। र यो क्षेत्र हुँदै तपाईँको श्रीलङ्का हुँदै अफ्रिकासम्म नेपाल सन्दर्भ सबैभन्दा महत्त्वपूर्ण छ र नेपालको सबैभन्दा बेसी फाइदा, नेपालबाट आउने रेलको सबैभन्दा बेसी फाइदा, भारतको सबैभन्दा विकल्यान्ड कमजोर भूमि बिहार र उत्तर प्रदेशले फाइदा लिन्छ।
बिहार र उत्तर प्रदेशले
करिब करिब त्यहाँ त सबै बङ्गालको सम्म जनसङ्ख्या जोड्दा 60 करोड जनसङ्ख्याले फाइदा लिन्छ। त्यो फाइदा भारतले लिन्छ र भारतमा चाहिँ चिन अहिले सन्दर्भ चिन्डो इन्डिया भन्ने पनि सुरु भइसकेको छ, चिन र इन्डिया, चिन्डिया भन्ने शब्द पनि क्वाइन भइसकेको छ हेर्नुहोस्। त्यसैले यो सन्दर्भ के हो भने नेपालले दुवै राष्ट्रलाई विश्वास लिएर तपाईँको सेतुको रूपमा विकास निर्माण र हाम्रो परराष्ट्र नीतिमा सेतुको रूपमा नेपाल रहन्छ। नेपालको नेतृत्व राम्रो भयो भने यो माउते हुनसक्छ, दुईटा हात्तीहरूको बिचमा माउते हुनसक्छ। त्यसका लागि हामी महेन्द्र जस्तो नेतृत्व हाम्रो देशमा आयो, बेनिभोलेन्ट आफ्नो राष्ट्रलाई माया गर्ने नेतृत्व आयो भने मात्रै यो चिनसँगको सम्बन्ध छिटो सार्थकता हुन्छ।
तपाईँको महेन्द्र राष्ट्रवाद
अहिले आफ्नो देशको हितका लागि तपाईँ के भन्नुहुन्छ?
कार्कीज्यू।
अच्छा, म चाहिँ यो हाम्रो अहिले जुन डिस्कसन भयो नि होइन, नेपाल चीन सम्बन्धको वर्तमान आयामलाई खोट्याउने क्रममा प्रधानमन्त्री प्रचण्डले चीन जाँदै गर्दाखेरि सार्वजनिक आत्मस्वीकृति प्रदान गर्नुभएको छ। त्यो के भने नेपाल चीन सम्बन्ध चाहिँ एक किसिमको चिसिएको अवस्थामा छ। आधुनिक चीनसँगको नेपाल सम्बन्धको मलाई बोल्न दिनुहोस्।
यो यही भनिन्छ अहिले पछिल्लो समय मलाई पक्कै तपाईँले अलिकति तथ्यगत भनिदिनु भयो भने चीन चिसिनुको कारण र कारकहरू तपाईँले भनिदिनु भयो भने अलिक हाम्रो छलफल अलिक यथार्थमा जान्थ्यो कि।
म त होइन, म तपाईँलाई म यहीँ आउँदैछु। म कुनै मनगढन्त कुराकानी गरिरहेको छैन। स्वयं प्रधानमन्त्री प्रचण्डले चीन जाँदै गर्ने क्रममा नेपाल चीन सम्बन्ध चिसिएको अभिव्यक्ति दिनुभएको छ, एक किसिमको चिसिएको अभिव्यक्ति दिनुभएको छ, रेकर्डेड छ होइन, you can see that.
छ, मैले उहाँको भनाइ टिपेरै ल्याएको छु मैले।
आधुनिक चीनसँग नेपालको सम्बन्धको गएको होइन 1955 यताको इतिहासमा यो पहिलो पटक त्यस्तो सम्बन्ध बनेको, जुन चिसिएको सम्बन्ध भनिन्छ नि, त्यस्तो सम्बन्ध निरङ्कुश राजतन्त्र बीपी कोइराला हुँदाखेरि पनि रहेन 2015 सालमा, त्यस पछाडि निरङ्कुश राजतन्त्र सुरु हुँदाखेरि पनि भएन, संवैधानिक राजतन्त्र सुरु हुँदाखेरि पनि रहेन र स्वयं प्रचण्ड अघिल्लो प्रधानमन्त्री हुँदाखेरि पनि त्यो सम्बन्ध रहेन। सम्बन्ध सुमधुर झन्झन चीनसँगका सम्बन्धहरू विस्तार भएका थिए। तर उहाँ आफैले रियलाइज गर्नुभएको छ कि यो बिचमा सम्बन्ध चिसिएको छ। त्यो चिसिने कारण भनेको चाहिँ यो होइन, हामी सबै नेपाल चीन सम्बन्धका होइन जे कमिटमेन्ट छन् ती कमिटमेन्टहरूलाई पुरा गर्ने क्रममा हामी अगाडि बढेका थियौँ भनेर होइन। बार बार चिनियाहरूले कतिपय ती सम्झौता या समझदारीका मुद्दाहरूमा चासो देखाएका छन् होइन। नेपालको पक्षबाट गर्नुपर्ने कतिपय गृह कार्य होला, कतिपय प्रोटोकललाई होइन डिफाइन गर्नुपर्ने कुरो, त्यो बारेमा बार बार उनीहरूले चासो देखाएका छन्। ती कता कता ती एजेन्डा नबढेका र मैले अघि दुईजनाको त अभिव्यक्ति नै पनि दिइहालेँ। सायद त्यो नै यस्तो ग्राउन्ड हो जसले चाहिँ के दबाब दिएको हुनसक्छ भने त्यो भित्री बाहिर के के शक्ति हो त्यो will define होइन डिफ्रेन्टली। तर एउटा के कोसिस हुँदैछ भन्दाखेरि नेपाललाई चाहिँ हिमालय वारी मात्रै राख्ने, कसैको प्रभाव क्षेत्र मात्रै बसिराख्नुपर्ने र मित्रता भने कसैसँगको मित्रता भने चाहिँ कसैसँग अँगालै हाल्नुपर्ने, उसैको बेडमा सुत्नुपर्ने, यो ढङ्गले हामीलाई तयार गर्न त्यो दबाब दिइँदैछ। एउटा म यहाँ टिप्पणी गर्न चाहन्छु। दोस्रो कुरोकानीहरू के हो भन्दाखेरि नेतृत्व भनेको त्यो दैवी हिजो के त्यो डिभाइन थ्योरी अफ थियो नि होइन, त्यो यो कहिले पन्छाइसक्यौँ। अब हिजोको जस्तो एउटा यो कालखण्डमा खास सामाजिक परिवेशमा आर्थिक सामाजिक विकासको एउटा खास कालखण्डमा क्यारिस्मेटिक लिडरहरू जन्मेका छन्। चाहे त्यो बीपी कोइरालाको कुरोकानी गर्नुहोस्, पुष्पलालको कुरोकानी गर्नुहोस्, मनमोहनको कुरोकानी गर्नुहोस्, मदन भण्डारी, एउटा खास कालखण्डमा क्यारिस्मेटिक लिडरहरू जन्मेका छन्। तर बिर्सन नहुने सत्य के हो भने त्यो सामाजिक आधारमै बनाएका छन् होइन।
तर कोही टेस्टेड भए, कोही टेस्टेड हुन नपाइकन सिद्धिए।
र फेरि अहिले अर्को अब गणेशमान, अर्को बीपी, अर्को मदन भण्डारी खोज्नुको म तुक देख्दिनँ।
त्यसकारण हामी
नेपालको आगामी भविष्यलाई लिड गर्ने भनेको सामाजिक शुद्धि बुद्धिमा, सामाजिक रियलाइजेसनमा, स्पष्ट गन्तव्य र कार्यक्रममा, त्यो निष्ठामा उठेको शक्तिले मात्रै सामूहिक प्रयत्नमा भर गर्ने छ।
म तपाईँ चिनका पूर्व राजदूत पनि हुन्छ, एकजना चिनिया विश्लेषकको मैले एउटा एक लाइन मैले लिएर आएको छु।
म कुनै व्यक्ति विशेष चाहिँ म खोजिरहेको छैन। हजुर हजुर हजुर।
चीन पश्चिमाहरूप्रति रणनीतिक हिसाबमा कठोर र भारतप्रति नरम छ, त्यसकारण नेपालले यसको उपयोग गर्न सक्छ भनेर मैले
अब एउटा त के हो भने अब अहिले विश्व राजनीतिक होइन शक्ति सङ्घर्षमा हेर्ने हो भने शङ्कै छैन, उदीयमान राष्ट्रको रूपमा विकास हिजोका विकासशील राष्ट्रहरू आइरहेका छन् होइन, चाहे त्यो ब्रिक्स भन्नुहोस् होइन या डेभलपिङ वर्ल्डहरू भनेर भन्नुहोस्, तिनीहरू आइरहेका छन् अगाडि होइन। अन अल एकाउन्ट तिनीहरू आर्थिक विकासको प्रगति राम्रो छ, त्यही ढङ्गको राजनैतिक सामरिक सामर्थ्य पनि विकास गरिरहेछन्। अब पश्चिम यतातिर यी विकासशील मुलुकहरू चाहिँ माथि आइराख्ने, अनि पश्चिमी त्यो अब टेक्नोलोजी त्यही ढङ्गले टेक्नोलोजी पनि ट्रान्सफर भइरहेको छ, विकासका नयाँ नयाँ आधार डेभलप। अब पश्चिममा चाहिँ के भइरहेछ भन्दाखेरि त्यो चाहिँ एक किसिमको सेचुरेसनमा पुगेको छ होइन।
तर यही बिचमा चाहिँ उग्र राष्ट्रवाद र अन्धराष्ट्रवादको एजेन्डामा भारतीय विस्तारवाद र सिक्किमीकरणको नारा दिने वामपन्थी र दक्षिणपन्थीहरूको चाहिँ सम्बन्ध पश्चिमाहरूसँग छ अरे, जुन सधैँभरि आशंका यसमा हुन्छ।
होइन, अब एउटा के हो भने यी विभिन्न राजनैतिक क्यानोटेसन त विभिन्न खालका छन्। म के मात्रै बुझ्छु भने होइन, यी छन् होलान् होइन, यी समस्याहरू होलान्, त्यो कता कता त्यो सामाजिक तहबाट भनेर भन्दा राजनीतिको पनि त्यो समग्र होइन संयन्त्रलाई भनेर भन्दा म काङ्ग्रेस भन्न साथै देउपा मात्रै हेर्दिनँ, नेकपा एमाले भन्न साथै माधव नेपाल मात्रै, म आफै त्यो पार्टीमा छु, एकारे केपी ओली मात्रै हेर्दिनँ।
यो पनि समस्या।
त्यसै गर्दा के भन्दाखेरि माओवादी भन्न साथै प्रचण्ड मात्रै हेर्ने गल्ती गऱ्यौँ भने हामी भुल गर्छौँ। भारतकै बारेमा हेर्ने पनि, भारतकै बारेमा भारतको संस्थापन पक्ष मात्रै हेरेर हुन्छ र गएको नेपालमाथिको आर्थिक नाकाबन्दीको क्रममा हामीले दुईवटा भारत देख्यौँ। एउटा भारत जो नेपाललाई आफ्नो स्फेयर अफ इन्फ्लुएन्सभित्र राख्न चाहन्छ, नेपाललाई भेसल स्टेटको रूपमा राख्न चाहन्छ।
एउटा पक्ष एउटा विपक्षमा देख्यौँ।
सँगसँगै अर्को एउटा पक्ष पनि छ, त्यो पक्ष के भन्दै थियो भने नेपालको रणनैतिक अवस्थामा तलबितल हुन साथै एसियाई स्थायित्वमा के भन्दाखेरि असर पर्छ भन्नेहरू पनि देखिए। र नेपाललाई एउटा स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न राष्ट्रको रूपमा हामीले ट्रिट गर्नुपर्छ, हाम्रा अहितहरूसँग नबाजिने हदसम्म। हरेक राष्ट्रका आफ्ना राष्ट्रिय स्वार्थ त हुन्छ नै, राष्ट्रिय स्वार्थ बिनाको राष्ट्र हुन्छ मलाई लाग्दैन राष्ट्रिय स्वार्थ, तर त्यो राष्ट्रिय स्वार्थका पनि सीमा छन्। अर्कोसँग सम्बन्ध बनाउँदाखेरि विन विन ढङ्गले नै जानुपर्छ, दुवैसँग लाभ हुने गरिकन, अर्कालाई होच्याएर अर्कालाई के भन्दाखेरि होइन आफ्नो सबोर्डिनेट बनाएर होइन, इक्वल ट्रिटमेन्ट गरेर जाने। त्यो पक्ष भारतमै पनि होइन, तपाईँको संसदमा हामीले ती अभिव्यक्ति देख्यौँ, थिङ्क ट्याङ्कहरूले त्यो अभिव्यक्ति दिएका छन्, कतिपय बौद्धिक जमातबाट त्यो सानो लहर थिएन। भारतमा आज पनि त्यो शक्ति छ। र मलाई रमाइलो एउटा खुसी के पनि लागिरहेछ भने बिस्तारै भारत आफै पनि नेपाल सम्बन्धका नीतिहरूमा, छिमेक सम्बन्धका नीतिहरूमा रियलाइजेसन गर्न र रिएडजस्टमेन्ट गर्न त्यो भारतीय जनमानसमा विकास भइरहेको शक्तिले अन्ततः त्यो ठाउँमा ल्याउँछ भने होला। अहिले केही कठिनाइ होला, अझै पनि त्यो डोमिनेन्ट होला संस्थान हिजोको त्यो होइन।
भारतीय जनता भन्दा पनि भारतीय शासकहरू चाहिँ हाम्रो समस्या हुन्।
यस त्यहाँ अलिकति समस्या छ, त्यो हिजोकै होइन कोलोनियल मूल्यहरूबाट नै उनीहरू देश। अब जहाँसम्म आजको हामी जुन भावी विश्व व्यवस्थाको कुराकानी हामी आज जुन हेरिरहेछौँ, हाम्रै कालखण्डमा हामी तिनवटा विश्व व्यवस्था देख्यौँ। हाम्रो तपाईँ हाम्रो उमेरसम्ममा हामीले पहिलो दुई ध्रुवीय विश्व व्यवस्था पनि देख्यौँ सेकेन्ड वर्ल्ड वार पछाडिको। त्यस पछाडि 1990 पछाडिको अलिक दिन केही समयको निम्ति होइन युनिपोलर वर्ल्ड जस्तो त्यो पनि हामीले देख्यौँ। र अहिले अन्तत के भन्दा तपाईँ चिनको उदय भन्दै हुनुहुन्छ, भारतको उदय भन्दै हुनुहुन्छ, अरू विकासशील होइन ब्रिक्स सम्बन्धित मुलुकहरूको उदय देखिरहन्छ, सानातिना इभन अफ्रिकी मुलुकहरू सुद्धा उठिरहेका छन्।
म आउँछु तपाईँसँग। यो अहिले मैले यो सवाल उठाएँ, उग्र राष्ट्रवाद र अन्धराष्ट्रवादले कति समस्या दिन सक्छ र यो कस्तो राजनीति गर्दैछौँ हामी, कुन शैलीको पोलिटिक्स गर्दैछौँ?
यो एउटा नेपालको पोलिटिकल कल्चर अहिले कस्तो भएको छ भने सहमतिमा राजनीति चलिरहेको छ। सरकारको चलखेल पनि त्यो सहमतिकै आधारमा कहिले यता ढल्किन्छ उता उता ढल्किन्छ, त्यही आधारमा बनिरहेको अवस्था छ। अब जहाँसम्म फरेन पोलिसी अथवा नेबरिङ कन्ट्रीहरूसँग रिलेसनको कुराहरू छ, जुन विषय नेसनल इन्ट्रेस्ट अथवा राष्ट्रिय हितमा आधारित छन् त्यस्तो मामिलामा पनि सबै एकजुट हुन नसकेको अवस्था छ विडम्बना हाम्रो देशभित्र मेजर फोर्सेसहरूमा, पार्टीहरूमा। राष्ट्रिय हितको विषयहरूमा त सत्ता पक्षलाई मात्र दोष दिएर हुँदैन, जुनसुकै पार्टी होस्, जुनसुकै जसको सरकार होस्, सबै एकजुट गरेर यो हाम्रो आन्तरिक मामिलामा अडान गर्न सक्नुपर्छ। त्यसै गरी वैदेशिक छिमेकी राष्ट्रहरूको बिचको सम्बन्धको विस्तारको आधारमा पनि आपसी सहमति बनाउनुपर्छ। सहमति बनाएर छिमेकीहरूसँग प्ले गर्न सक्नुपर्छ अनि हेप्दैन। पहिलो कुरा यहीँ यहाँले नै उठाउनु भयो, सुधीर शर्माको किताब मैले पनि पढेको छु, सबैतिर र पसिया छ। अहिले पनि नेपाल र उता के पाकिस्तानमा रको चलखेल बढिरहेको छ, यहाँ पनि रको चलखेल बढिरहेको अवस्था छ। यहाँ कति एजेन्ट छन् आशंकाको घेराभित्र छ। हो, त्यो शुद्धता अपनाउनुको लागि यहीँकै हाम्रै मेजर फोर्सेसहरूले त्यो शुद्धता अपनाउनु, त्यो कल्चर डेभलप गर्न सक्नु पर्यो।
नसक्नुको कारण चाहिँ
निज स्वार्थ, दलभित्र दलको, दल बिचमा दलको स्वार्थ, दलभित्र गुटको स्वार्थ, अनि कतिपय व्यक्तिगत हितका कुराहरू छन्,
कतिपय व्यक्तिगत लेनदेनका सवाल जवाफहरू पनि छन्।
सवाल जवाबहरू पनि छन्। यी कुराहरूले कारणले गर्दाखेरि राष्ट्र कमजोर भएको अवस्था छ। जोसुकै प्रधानमन्त्री होस्, अघि एकैछिन म अलिकति कुराहरू, प्रधानमन्त्री केपी ओलीले गर्नुभएको त्यति चिनसँगको सम्झौताहरू त्यति बेलाको राष्ट्रको आवश्यकता हो, किनभने भारतले पेलेको पेलेकै अवस्था थियो, क्राइसिस डेभलप भएको थियो, विकल्प खोजेको अवस्था थियो, जनताले खोजिरहेको थियो।
त्यसको कार्यान्वयन पनि त अहिलेको राष्ट्रको आवश्यकता हो नि त।
हो, त्यति मात्र होइन, त्यो बेला झन् सरकारी रूपबाट आयो कि त्यो कुराहरू आवश्यकता नभए होइन, तर पनि यो कुरालाई पनि पहिल्यैदेखि नै ध्यान नदिएको होइन जस्तो लाग्छ मलाई। तर पनि त्यहाँबाट जुन किसिमको इन्भाइरोमेन्ट बन्नु पर्थ्यो, त्यो विषय जुन सम्झौता भएका विषयहरू छन् त्यसलाई इम्प्लिमेन्टेसनमा जानको लागि जुन किसिमको वातावरण तय गर्नु पर्थ्यो त्यसले समय लियो। उहाँले भन्नुभयो जस्तै सम्बन्ध चिसिएको अवस्था भन्नुको अर्थ विभिन्न प्रमुखहरू उठे चिनसँगको सम्बन्धमा, प्रधानमन्त्री अब नेपालको आधिकारिक रूपबाट त्यो पुष्टि गर्न सक्न समय भएको थिएन, भेटघाटको सन्दर्भ लिएर त्यसलाई पुष्टि गर्ने काम भएको छ।
अपेक्षा र आशा गरौँ यो भ्रमणले जुन आशंका गरिएका विषयहरू छन् त्यसको निरूपण गर्नेछ।
गर्नेछ।
अब यसमा के होइन, यसमा के छ भने जस्तो श्रीलङ्काको म एउटा उदाहरण दिन चाहन्छु।
निर्मलाजी, अन्तिममा छु म।
भारतको कुनै पनि छिमेकसँग राम्रो सम्बन्ध छैन। महेन्द्र राजापाक्सेले तमिल विद्रोहलाई दबाएपछि र महेन्द्र राजापाक्से जाँदाखेरि भारतमा मिडिया लगायत माथिल्लो तहमा भोजभतेर भयो र यो चाहिँ मैत्रीपाला सिरिसेना भन्ने पछि राष्ट्रपति आउनुभयो, रहले सहयोग गरेर हामीले सहयोग गरेर उहाँ राष्ट्रपति जित्नुभयो भन्दाखेरि उहाँले पनि साउथ चाइना सीमा तपाईँको चाहिँ चिनको पक्षमा उहाँ उभिनु भयो। र किनभने अहिले सबैभन्दा ठुलो लगानी तपाईँको दुई दुईवटा बन्दरगाह श्रीलङ्कामा बनिसकेको स्थिति छ। एउटा भुटान बाहेक उसैले बनाइदिएको तपाईँको यो बङ्गलादेश पनि भारतकै सहयोगमा पाकिस्तानबाट छुट्टिएर बनेको बङ्गलादेश पनि उसको पक्षमा छैन। र अहिले भारतको के देखिन्छ, सार्कलाई मा पाकिस्तानलाई अलग गराउने र पाकिस्तानलाई बाइकट गराउने उसको रणनीति देखिन्छ। त्यही भएर चाइनिजहरूले पाकिस्तानलाई चाहिँ विशेष गरी ऊ चाहिँ गरेको सन्दर्भ छ, सहयोग गरिराखेको सन्दर्भ छ। त्यसैले अहिले तपाईँको नेपाल जस्तो चिनको पश्चिमासँग के छ भने प्रतिस्पर्धा र प्रतिरोध दुइटै नीति देखिन्छ। हेर्नुहोस्, चिनियाहरूको पश्चिमा अमेरिकासँग विशेष गरी प्रतिस्पर्धा पनि छ, प्रतिरोध पनि छ।
खैर, समय सकिएको छ मसँग।
र यसैले तपाईँको अहिलेको सन्दर्भ के भने चिनसँगको हाम्रो मैत्री सम्बन्धलाई अगाडि बढाउने र नेपाललाई यो चाहिँ विकास र यो निर्माणको केन्द्रको रूपमा बनाउने, जस्तो लिच्छवीकालको हाम्रो जो स्वर्णयुगको हामीले कल्पना गर्छौँ, तर दाहालको सम्मान र
अपेक्षा गरौँ प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमणले पनि
एउटै कमेन्ट गरौँ है।
चिनिया राष्ट्रपतिको भ्रमण यहाँनिर आउन
म यो फेरि एउटै म के कमेन्ट गर्छु भन्दाखेरि वैदेशिक शक्तिको प्रभाव चाहिँ नेपाली समाजमा छ्यात्छ्यात्ती छ भन्ने यो एकाङ्गी प्रस्तावना हो।
अन्तिममा मसँग समय कम छ।
म बीपी कोइरालालाई आज फेरि कोट गर्छु, नेपाल जतिसुकै विदेशी शक्तिले कोसिस गरून्, नेपाल राष्ट्र रहन्छ रहन्छ रहन्छ।
हस् त, तपाईँहरू तिनैजनालाई धन्यवाद दिन चाहन्छु।
त्यसको निम्ति होइन पहाडे मधेसे या
पक्कै पनि राष्ट्र रहन्छ र राष्ट्रियता पनि हुनुपर्छ, तर राष्ट्रियतामा एकाङ्गी हुनुहुन्न भन्ने सवाल पनि उठिरहेको छ र पक्कै पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणबाट हामीले सकारात्मक अपेक्षा गरौँ।
हुनुपर्छ,
नो डाउट, नो डाउट
धन्यवाद।
नो डाउट, सकारात्मक हुन्छ।
हस् त,
सकारात्मक उपलब्धि भएका छन्।
महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारलाई तपाईँहरू तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु।
Thank you.
धन्यवाद।
विशेष त आज हामीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण र त्यस सँगसँगै यो भू राजनीतिलाई जोडेर छलफल गऱ्यौँ। आजको छलफलमा तीनजना विज्ञहरू सहभागी हुनुहुन्थ्यो। चीनका लागि पूर्व राजदूत परराष्ट्रविद टङ्क कार्की, त्यसै गरी परराष्ट्रविद प्राध्यापक अमन श्रेष्ठ र त्यसै गरी राजनीतिक विश्लेषक परराष्ट्रका जानकार नेपाल र एसियाली अनुसन्धान केन्द्रका उपप्राध्यापक पेशल निरौला हुनुहुन्थ्यो। उहाँहरू तिनैजनालाई समय र संवादका लागि आभार व्यक्त गर्दै यो आजको सन्दर्भको केन्द्रीय स्टुडियोको यो प्रसङ्ग यहीँ टुङ्ग्याउँछु। तपाईँले यस पछाडि हाम्रो पूर्व क्षेत्रीय प्रसारण केन्द्र विराटनगरबाट आजको सन्दर्भको बाँकी अंश हेर्न सक्नुहुन्छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। म सुनिल दाहाललाई बिदा दिनुहोस्। नमस्ते।
नेपाल चीन सम्बन्धको सन्देश विश्वसनीयतामा जोड, दिगो विकासको अवधारणा सम्बन्ध सुधारमा होड। सङ्लिदो सम्बन्ध आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति आजको सन्दर्भमा तपाईहरुलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, आजको सन्दर्भमा तपाईहरुले केन्द्रीय स्टुडियोबाट सुनिल दाहालले गर्नुभएको प्रधानमन्त्री चीन भ्रमणका विषयको कुराकानी हेर्नुभयो। अब हामी पूर्व क्षेत्रीय प्रसारण कार्यालय विराटनगरमा आइपुगेका छौँ र अहिले स्थानीय निकायको माहौल के छ र उपमहानगरपालिका रहेको विराटनगरलाई महानगरपालिका बनाउन के बन्यो बाधक, यी र यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजको कुराकानीको क्रममा हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका मोरङ जिल्ला सह संयोजक भोगेन्द्र यादव, त्यसैगरी नेपाली काङ्ग्रेस मोरङका सहसचिव शिवप्रसाद ढकाल। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
शिवजीबाट सुरु गरौँ। के छ अहिले निर्वाचनको माहौल छाइसकेको छ, माओवादीले आफ्नो यो उपमहानगरपालिकाका लागि मेयरको र मेयरको नाम पनि घोषणा गरिसकेको छ। तपाईँहरू ठुलो पार्टी भन्नुहुन्छ, के तपाईँहरूको तयारी कहाँ पुगेको छ, के हो?
धन्यवाद शिवजी। मुलुक निर्वाचनमा होमिसकेको छ। धेरै लामो समयको ग्याप पछाडि मुलुकले चाहिँ निर्वाचन मार्फत जनप्रतिनिधिद्वारा यो राज्यलाई सञ्चालन गर्ने जुन भूमिका जनताले खोजिरहेका थिए त्यो अब मुलुक त्यसतर्फ अगाडि बढिसकेको छ र विधान आफआफ्नो विधान, आफआफ्नो पार्टीको धारणा, आफआफ्नो चाहिँ पार्टीको सिद्धान्त अनुसार पार्टीले आफ्ना गतिविधिहरूलाई अगाडि बढाइरहेको अवस्था हो। स्वाभाविक रूपमा भोगेन्द्रजीलाई जुन नेकपा माओवादीले यहाँ सारेको छ, उहाँहरूको पार्टीले अलिकति छिटो तयारी गरेर उहाँलाई अगाडि सारेको छ। म उहाँलाई शुभकामना पनि दिन चाहन्छु र नेपाली काङ्ग्रेस लगायत अन्य पार्टीहरू यो चाहिँ तयारी गर्ने क्रममै जुटिरहेको छ र मेरो पार्टी नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठक अहिले पनि काठमाडौँमा बसिरहेको छ र केन्द्रीय समितिले स्थानीय निर्वाचनका विषयमा आफ्नो धारणा, पार्टीको नेपाली काङ्ग्रेस पार्टीको धारणाहरू सार्वजनिक गर्नेछ। त्यसपछि मात्रै हामी काङ्ग्रेसका साथीहरू निर्वाचनको चाहिँ अभियानमा होमिनेछौँ र अहिले जुन तरिकाले नेपाली काङ्ग्रेसको साथीहरू बिचमा छलफल, अन्तर्क्रिया र चाहिँ अन्य गतिविधिहरू सञ्चालन भइरहेका छन्, त्यसले गर्दा नेपाली काङ्ग्रेसले केही ढिलो यो उम्मेदवारीको विषयमा, स्थानीय निर्वाचनको घोषणापत्रको विषयमा र विविध विषयहरूमा नेपाली काङ्ग्रेसको प्रतिक्रिया आउन अलिकति ढिलो भएको हो। अब यो चाँडै नै सुरु हुँदैछ।
के हो यो अलिकति जुङ्गाको लडाइँ त होइन, कतै उम्मेदवार बन्नेहरूको धेरै सङ्ख्या धेरै भएका कारणले यो समस्या आइरहेको हो कि के हो?
स्वाभाविक रूपमा उम्मेदवार बन्ने साथीहरू धेरै हुनुहुन्छ, आकाङ्क्षी धेरै हुनुहुन्छ, पार्टीमा लामो समयदेखि योगदान गरेको साथीहरू हुनुहुन्छ र स्थानीय निकायको निर्वाचन जुन यो 19 वर्ष जुन ग्याप भयो नेपालमा, त्यसको असर पनि केही परेको छ र धेरै नेतृत्वमा आउने महत्त्वपूर्ण साथीहरूले चाहिँ नेतृत्वमा जाने अवसर प्राप्त गर्न सक्नु भएन। त्यो बिचमा धेरैवटा 3 चरणका चुनावहरू भएका भए धेरै साथीहरू त्यहाँ अटाउनुहुन्थ्यो, धेरै साथीहरूले स्थान पाएर आफ्नो ठाउँबाट नेतृत्व गर्ने, आफ्नो भूमिका निर्वाह गर्ने काम पाउनुहुन्थ्यो। तर त्यो नपाएको र 19 वर्षसम्म उकुस मुकुस भएका कारणले चाहिँ धेरै साथीहरूको महत्त्वाकांक्षा हुनु स्वाभाविक हो। तर पनि पार्टीको एउटा स्ट्यान्डर्ड फर्मेट हुन्छ, पार्टीको सिद्धान्त हुन्छ, पार्टीले आफ्नो चाहिँ उम्मेदवारीको चाहिँ एउटा इन्डिकेटर बनाएको हुन्छ, त्यो परिधिभित्र रहेर पार्टीले जुन साथीभाइहरूलाई टिकट दिन्छ त्यसलाई यसपालिको चुनावमा सबै काङ्ग्रेसजनले देशभरिबाट सबै काङ्ग्रेसका साथीहरूले एक मतका साथ, एकताका साथ, गिर्जाबाबुले भने जस्तो सहकार्य एकताका साथ सबै पार्टीका साथीहरू काङ्ग्रेसको चुनावी अभियानमा होमिनुहुनेछ र स्थानीय निर्वाचनमा अत्याधिक रूपमा नेपाली काङ्ग्रेसका साथीहरूले देशभरिबाट विजय गरेर आउनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु।
भोगेन्द्रजी, अब तपाईँ त करिबन मेयरका लागि तपाईँको उम्मेदवारी हुने कन्फर्म भइसकेको छ, यो अवस्थामा कस्तो अनुभूत गर्दै हुनुहुन्छ तपाईँ?
यो अवस्थामा अब धेरै जिम्मेवारी थपिएको जस्तो अनुभव भइरहेछ, फिल भइरहेछ। अब यो विराटनगरको जिम्मा हाम्रै रहेछ, हामीले गर्नुपर्ने रहेछ भन्ने एउटा एक किसिमको मनोवैज्ञानिक दबाब पनि हामीलाई परिरहेको छ र सँगै हामी अब सक्रियता पनि बढाउनुपर्छ भन्ने आफैले लागिरहेको छ र अब हिजोको भन्दा अलिकति फरक कार्यशैलीले अब फिल्डमा आउनुपर्छ भन्ने लागिरहेछ।
अहिले यो तराई केन्द्रित दलहरूले थोरै थोरै आन्दोलनका कार्यक्रम विशेष गरी पूर्वका तराई क्षेत्रमा चाहिँ अलिक बढी सञ्चालन गरिरहेका छन्। के छ भोगेन्द्रजी, के देख्नुहुन्छ? निर्वाचन हुने सम्भावना ज्यादा देख्नुहुन्छ या कतै बिथोलिने सम्भावना पनि देख्नुहुन्छ?
अब निर्वाचन भन्नुहुन्छ भने यहाँ हाम्रो अध्यक्ष प्रचण्ड जोडिनुहुन्छ, उहाँ प्रधानमन्त्री हुन्न, प्रधानमन्त्रीमा आउनु नै निर्वाचन र संविधान क्रियान्वयनको लागि हो र यो निर्वाचन धेरै वर्षपछि भइरहेको छ र यो हुनु पनि पर्छ र त्यसमा मलाई लाग्छ उहाँले एकदमै मेहनत गरिराख्नु भएको छ। माओवादी पार्टीले आफ्नो ठाउँबाट अब के माग गर्यो सबै अध्ययन बैठक अहिले पनि सहमतिको कुराहरू जारी नै छ होइन। अब तपाईँको यो चुनाव जसरी पनि गराउनु पर्ने र यो मोर्चालाई सहमतिमै ल्याएर गराउनु पर्ने एक खालको हामीमाथि दबाब पनि छ र त्यो सम्भव छ।
शिवजी, तपाईँ के देख्नुहुन्छ यो मोर्चाको जुन आन्दोलन चलिरहेको छ निर्वाचनका विपक्षमा, उनीहरूको माग सम्बोधन नभएसम्म निर्वाचनमा नजाने बताइरहेका छन्, सीमाका विषय छन् होइन, के देख्नुहुन्छ तपाईँ? निर्वाचन हुने अवस्था देख्नुहुन्छ?
निर्वाचन अवश्य पनि हुन्छ। सबै दलहरूले आफ्नो तयारी गरिरहेको छ। मोर्चाले पनि भित्री रूपमा आफ्नो तयारीहरू गरिरहेको हामीले विभिन्न मिडियाको माध्यमबाट त्यहाँका साथीहरूसँग सम्पर्क गर्दाखेरि उहाँहरूले पनि तयारी गरिसकेको अवस्था चाहिँ छ। तर पनि कुनै पनि समस्याको अन्तिम समाधान भनेको वार्ताद्वारा हो र राज्यले उहाँहरूको पनि मागलाई उचित सम्बोधन गरेर जति चाहिँ लचकता अपनाउन सकिन्छ त्यो हदसम्म लचकता अपनाएर उनीहरूलाई पनि वार्ताको टेबलमा ल्याएर वार्ताबाट समस्याको समाधान खोजेर मुलुकमा निर्वाचन गर्नुको विकल्प अहिले छैन। किनभने धेरै लामो समयदेखि मुलुक निर्वाचनविहीन भएको छ, साथीभाइहरू भूमिकाविहीन हुनुभएको छ र अहिलेको यो विशिष्ट परिस्थिति मधेसवादी दलहरू मोर्चाको तर्फबाट जुन एक खालको हट र केही सङ्कीर्ण एक किसिमले भनौँ वर्गीय चिन्तनबाट उन्मुक्त भएर उहाँहरूले जुन किसिमको कुराहरू गरिरहनु भएको छ र अर्कोतर्फ सँगसँगै रहेको यो मुलुकको दोस्रो विपक्षी पार्टी नेकपा एमाले जुन अराजक ढङ्गले आफ्नो राष्ट्रवादको नाममा जुन तरिकाले मधेसमा मुठभेड निम्त्याउने काम गरेको छ, यी दुईटै अतिवादको बीचमा नेपाली काङ्ग्रेस यो मुलुकको सबैभन्दा ठुलो पार्टी, नेपाली काङ्ग्रेस यो मुलुकको सबैभन्दा पुरानो पार्टी जसले संयोजनकारी भूमिका विगतमा पनि गरिआएको छ र नेपाली काङ्ग्रेसले नै यो दुईटै अतिवादी शक्तिहरूलाई एउटा चाहिँ टेबलमा ल्याएर उनीहरूका वार्ताद्वारा उनीहरूका समस्यालाई सम्बोधन गरेर समाधान गरेर निर्वाचनलाई मूल चाहिँ निर्वाचनमा यो मुलुकलाई नलगिकन खैरातै छैन। यो मुलुक चाहिँ निर्वाचनबाट अब कसैले पनि टार्न सक्दैन, रोक्न सक्दैन। निर्वाचन चाहिँ जसरी पनि हुनुपर्छ र यो तब मात्रै देशले निकास फेर्छ भन्ने मेरो बुझाइ छ।
भोगेन्द्रजी, के छ तपाईँहरूको अब तपाईँलाई चाहिँ घोषणा गरिसकेको छ मेयरको उम्मेदवारका रूपमा नेकपा माओवादी केन्द्रले, कस्तो तयारी गर्दै हुनुहुन्छ भोट बढाउनका लागि?
अब भोट बढाउन भन्दा पनि पहिले त हेर्नुहोस्, अब हामीले आन्तरिक सुदृढ एकताको पक्षमा छौँ हामी र हामी धेरै हन्ड ठक्कर खाएर पनि आएका छौँ यो बिचमा र हिजोको माओवादी आज छैन। आज हामी धेरै सिकेर नयाँ माओवादीको रूपमा हामी आइरहेका छौँ र हामी अहिले पहिलो त आन्तरिक एकता नै हो हाम्रो। अब त्यो एकताको लागि हामी अहिले प्रयास गरिरहेछौँ। दोस्रोमा हामी अहिले वार्डहरू हाम्रो एकीकरण अभियान चलिरहेको छ र नयाँ विराटनगरमा केही वार्डहरू नयाँ भर्खर जोडिएको छ, त्यो वार्डहरूमा गएर हामी अहिले सङ्गठनलाई अलिकति सुदृढ बनाउने कोसिस गरिरहेका छौँ र अहिले हामी बाहिरतिर भोट माग्ने गरी चाहिँ हामी गइसकेको छैन। अहिले हामी पहिलो चाहिँ हाम्रो आन्तरिक एकता नै हो, त्यसैमा हामी छौँ अहिले।
आन्तरिक एकतामा तपाईँहरूले अब विभिन्न क्षेत्र क्षेत्रमा गएर आफ्ना कार्यकर्ताहरूलाई चाहिँ तालिम दिइरहनु भएको होला, ती कार्यक्रमहरू कसरी सञ्चालन भइरहेका छन्, त्यसलाई कसरी संयोजन गरिरहनु भएको छ?
त्यो कार्यक्रमहरू हिजोको भन्दा फरक ढङ्गले हामी अगाडि बढिरहेछौँ। हिजोको भन्दा नयाँ कार्यशैली, अब हिजोको बैठकभन्दा पनि नयाँ ढङ्गको बैठकहरू हामी गरिरहेका छौँ र जनताहरूको उत्साह, हाम्रो पार्टीको साथीहरूको उत्साह एकदम राम्रो देखिरहेको छ र त्यसले पनि निर्वाचन आयो कि भन्ने एक खालको छनक दिइरहेको छ हामीलाई। र हामी अहिले सबैतिर अब जहाँ जाँदा पनि अलिक खालको निर्वाचनप्रति उत्साह हामी पाइरहेका छौँ।
अब शिवप्रसादजी, त के छ तपाईँहरूको चाहिँ अब अहिलेसम्म मेयरको घोषणा भइसकेको छैन, को उम्मेदवारी दिने भन्ने विषयमा अब तपाईँहरूले चाहिँ कसरी तयारी गर्दै हुनुहुन्छ, के छ? अब उहाँहरू गाउँ गाउँसम्म पुगिसक्नुभयो, तपाईँहरू अहिलेसम्म छलफलमै हुनुहुन्छ भन्दा त फेरि तपाईँहरू पछाडि पर्ने अवस्था हो र के हो?
शिवजी, यस्तो छ, नेपाली काङ्ग्रेस यो मुलुकको सबैभन्दा ठुलो पार्टी र सबैभन्दा पुरानो पार्टी, मैले अघि नै पनि भनिसकेको छु। र नेपाली काङ्ग्रेसको केन्द्रदेखि एउटा वडा लेभलसम्म र टोल लेभलसम्म आफ्नो एक खालको सङ्गठन चलायमान रूपमा रहेको छ र टोल, वडा, गाउँ, नगर, क्षेत्र, जिल्ला हुँदै हाम्रो केन्द्रसम्मको जुन यो फर्म्याट छ, यसले काङ्ग्रेसलाई सदैव यो निर्वाचनको समयमा मात्र होइन सदैव चलायमान गर्ने, एक खालको क्रियाशील साथीहरूलाई नेतृत्वमा स्थापित गर्ने, उहाँहरूको भूमिकालाई अझ प्रभावकारी बनाउने, विकास निर्माणमा ती साथीहरूलाई इन्भल्भ गराउने र जनताका प्रत्यक्ष सरकारसँग विषयसँग सरोकार राख्ने चाहिँ साथीहरूलाई तत्त ठाउँमा चाहिँ उहाँहरूले जिम्मेवारी पनि दिएर साथीहरूले नेपाली काङ्ग्रेसले देशभरि आफ्ना कार्यकर्तालाई परिचालन गरिरहेको तपाईँहरूलाई म पहिले जानकारी गराउन चाहन्छु। र स्वाभाविक रूपमा मोरङ जिल्लाको विराटनगर पछाडिको अहिले उदाउँदो सहरको रूपमा विकास भइरहेको र दुईटा यो मुलुकभरि 744 नगर यो चाहिँ स्थानीय तह भन्दाखेरि दुईटा नगरपालिका मर्ज भएर बनेको एउटा मात्रै नगरपालिका त्यो सुन्दर हरैचा नगरपालिका हो र त्यो आफैमा सुन्दर छ र त्यसलाई अझै सुन्दरता ल्याउनका निम्ति सुन्दर हरैचा विकासको बगैँचा, सबैतिर विकासको बगैँचा भन्ने जुन अवधारणा हामीले ल्याउन खोजिरहेका छौँ, त्यहाँको एकता, त्यहाँको सबै साथीभाइहरूको सहकारिताले त्यो सम्भव छ। र नेपाली काङ्ग्रेसभित्र जुन साथीहरूले चाहिँ इच्छा जाहेर गर्नुभएको छ, आफ्नो तरिकाले उहाँहरू पनि लागिराख्नु भएको छ। पार्टीले केन्द्रले एउटा नीति तलसम्म फ्लो नगरे पनि त्यहाँको लोकल साथीहरू जो उम्मेदवार हुन इच्छुक हुनुहुन्छ, चाहे वडा लेभलमा होस्, चाहे चाहिँ गाउँ लेभलमा होस्, चाहे नगर लेभलमा होस्, चाहे उपमेयरको विषयमा होस्, चाहे मेयरको विषयमा होस्, एक खालको साथीहरू पोटेन्सियल साथीहरूले त्यहाँ आफ्नो खालको चाहिँ भूमिकाहरू बनाइरहनु भएको छ। साथीभाइहरूसँग भेट्ने, कुरा गर्ने, आफ्नो पक्षमा लबिङ गर्ने। अहिले चाहिँ डिजिटलको दुनियाँ छ, डिजिटलमा चाहिँ आफ्ना कुराहरू डिजिटल मार्फत चाहिँ र प्रस्तुत गर्ने, फेसबुक मार्फत चाहिँ प्रस्तुत गर्ने, ट्विटर मार्फत चाहिँ प्रस्तुत गर्ने र सामाजिक सञ्जाललाई धेरै साथीहरूले भरपुर रूपमा उपयोग गर्नुभएको छ र सम्भावित उम्मेदवारहरूको पनि सूची तय हुँदैछ। भोलि जो साथीहरूले निर्वाचनमा पार्टीले पत्याएर जो साथीहरूलाई नेतृत्व गर्नलाई हराउँछ, त्यो साथीको झन्डा बोकेर चाहिँ हिँड्नलाई सबै कार्यकर्ताहरू, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू बिना हिचकिचाहट र घात अन्तर्घात कुनै पनि खालको वैमनस्यता त्यागेर यो मुलुकको चाहिँ सर्वाङ्गीण विकास र मुलुकलाई निकास दिन सक्ने पार्टी नेपाली काङ्ग्रेस मात्रै हो भन्ने हिसाबले अहिले साथीहरू लागिरहनु भएको छ।
केन्द्रले तयारी नगरे पनि हामी चाहिँ तल्लो लेभलमा, कार्यकर्ता लेभलमा घनीभूत ढङ्गले त्यसतर्फ छलफल, आफ्ना कार्यक्रमहरू, अन्तर्क्रियाहरू, जनतासँग सरोकारका विषयहरू जोड्न खोजिरहेका छौँ र हाम्रो तयारी एक किसिमले भइरहेको अवस्था छ।
तपाईँहरू जिल्लामा पनि छलफल गर्दै हुनुहुन्छ, केन्द्रमा पनि छलफल चलिरहेको छ होइन? यो अवस्थामा अब कहिलेसम्ममा चाहिँ तपाईँहरूको मेयरको उम्मेदवार फाइनल हुन्छ होला, कति दिन लाग्छ?
हाम्रो रोकिएको कुरा चाहिँ अन्तिममा हाम्रो केन्द्र, हाम्रो अन्तिम ठाउँ भनेको नेपाली काङ्ग्रेसको केन्द्रीय समिति नै हो। केन्द्रीय समितिले जसरी निर्देश गर्छ देशभरि, त्यो निर्णयलाई हामी पर्खेर बसेका छौँ। यो नेपाली काङ्ग्रेस सरकारमा पनि सहभागी भएको र चाहिँ नेपाली काङ्ग्रेसको यो मुलुकको एउटा जिम्मेवार राजनैतिक पार्टी, मुख्य पार्टी भएका कारणले उसको जिम्मेवारी पनि धेरै भएका कारणले केही केन्द्रीय समितिको बैठक राख्न ढिलो भयो। तर पनि अहिले समय धेरै छ। केन्द्रीय समितिको सहायता आजको बैठकले ती कुराहरूलाई चाहिँ एउटा निर्देशन गर्छ होला तल्लो लेभलसम्म र त्यो निर्देशन आइसके पछाडि र जिल्ला समिति पनि मोरङ जिल्लाको नेपाली काङ्ग्रेसको पहिलो जिल्ला सम्मेलन चाहिँ अहिले निर्वाचित सभापतिज्यू र यो निर्वाचित बडीको पहिलो सम्मेलन मोरङमा भएको र पार्टीको केन्द्रीय सभापति लगायत धेरै केन्द्रीय नेताहरू मोरङ आगमन हुँदैछ। यो 18 गते, चैतको 18 गते हाटखोलाको खुला मैदानमा केन्द्रीय सभा र चाहिँ 19 गते नेपाली काङ्ग्रेसको पार्टी अफिसमा चाहिँ जिल्ला सम्मेलनका प्रतिनिधिहरूबीच यही स्थानीय चुनाव लगायत समसामयिक राजनीतिको विषयमा कुराहरू हामीले हुने गरी कार्यक्रम तय गरेका छौँ र त्यो जिल्ला सम्मेलन भए पश्चात साथीहरू निर्वाचनमा मोरङ जिल्लामा होमिनुहुनेछ र सबै स्थानमा नेपाली काङ्ग्रेसको साथीहरूले एकताबद्ध ढङ्गले पार्टीले जसलाई टिकट दिन्छ त्यो साथीलाई बिना हिचकिचाहट यो मुलुकको विकास र निकासको निम्ति आफ्नो ठाउँबाट भूमिका खेल्नुहुनेछ र नेपाली काङ्ग्रेसको उम्मेदवारलाई विजय गराउनलाई अहम भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले विश्वास गरेँ।
अब एउटा विषयलाई मैले थोरै परिवर्तन गरेँ। तपाईँहरू अहिले उपमहानगरपालिकामा हुनुहुन्छ। अब यो उपमहानगरपालिकालाई महानगरपालिका बनाउनुपर्छ भनेर पटक पटक सबै स्थानीयको मैले आवाज सुने, यहाँका उद्योगी, यहाँका स्थानीय व्यापारी, यहाँको राजनीतिक दलका नेताहरू। तपाईँहरू ठ्याक्क मलाई एक एक शब्दमा भन्नुहोस्, तपाईँहरूको आधिकारिक पार्टीको धारणा चाहिँ के हो?
नेपाली काङ्ग्रेसको जन्मभूमि, यो ऐतिहासिक भूमि, गिरिजाप्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइराला, गिरिजाप्रसाद कोइराला, नोना कोइराला लगायत धेरै वरिष्ठ व्यक्तित्वहरूको यो जन्मभूमि, यो कर्मभूमि र औद्योगिक क्रान्तिको निम्ति नेपालको सबैभन्दा पहिलो उद्योग खुलेको यो औद्योगिक नगरी आज धेरै कारणले पछाडि परेको हामीले महसुस गरेका छौँ। नेपाली काङ्ग्रेस विराटनगरलाई महानगर बनाउने कुरामा एक इन्च पनि कुनै कसर बाँकी राख्ने छैन र नेपाली काङ्ग्रेसले स्पष्ट आफ्नो पार्टीको धारणा पनि सार्वजनिक गरिसकेको छ। विराटनगरलाई पूर्वको महानगर बनाउनुपर्छ, पूर्वको केन्द्र हुन सक्छ विराटनगर भनेर चाहिँ साथीहरूले आवाज उठाउनु भएको छ। सबै राजनीतिक दलबाट, सबै कोणबाट उद्योगी, व्यापारी, वकिल, पत्रकार सबै साथीहरूले विराटनगरलाई गम्भीर चासोका साथ हेर्नुभएको छ। यो कुरा हामीले मनन गरेका छौँ र राज्यले पनि यो कुरा मनन गरेको हुनुपर्दछ र नेपाली काङ्ग्रेस विराटनगरलाई महानगर बनाउने कुरामा सिङ्गो मोरङ जिल्ला समिति र सिङ्गो नेपाली काङ्ग्रेस मोरङ एकताबद्ध छ, एक छ र चाहिँ महानगर बनाउने अभियानमा नेपाली काङ्ग्रेस अहिले जुटेको पनि अवस्था छ।
अब भोगेन्द्रजी, तपाईँहरूको पनि पार्टीको आधिकारिक धारणा पाउन के छ? उपमहानगरपालिकालाई अब महानगरपालिका बनाउने हो कि?
अब कुरा के हो भन्दाखेरि अब विराटनगर बस्ने सबै मान्छेहरूको, सबै यहाँ बसोबास गर्ने सबैको कुरा एउटै हो, महानगर बनाउनुपर्छ। तर किन भएन भन्दाखेरि हामीलाई के लाग्छ भने मोरङको विराटनगर बजारको तीनवटा क्षेत्र जुन छ त्यो क्षेत्रबाट सबै नेपाली काङ्ग्रेसले जितेर गएको छ। पहिलो दायित्व नेपाली काङ्ग्रेसलाई जान्छ र उहाँहरूले किन बनाउनु भएन त्यो भोलि फेरि बहसको विषय होला। तर मलाई लाग्छ अब यो महानगर जे भयो त्यो राम्रो भएन विराटनगरवासीको लागि। यो धेरै चर्चाको विषय त हो नै, तर यो अब फेरि पहल सुरु भएको छ, हामी पनि त्यसमा पहलमा लागिरहेछौँ। र यो महानगर देशको कुनै पनि महानगरभन्दा अयोग्य महानगर यो हुनै सक्दैन। यहाँ बनाइएको छ, देखाइएको छ र पहुँचवालाहरूले केही समयको लागि आफ्नो दम्म घमण्डको कारणले यसलाई नबनाएको कुरा बाहिर आइरहेको छ। त्यसले गर्दाखेरि अब फेरि सचेत विराटनगरवासीहरू फेरि पहल थालेको छ र हामीले बिचमा प्रधानमन्त्रीज्यूलाई पनि भेटेका छौँ, अर्थमन्त्रीलाई पनि भेटेका छौँ। र यो किन भएन, यहाँ तपाईँको एयरपोर्ट हुँदाहुँदै, विश्वविद्यालय हुँदाहुँदै, जनसङ्ख्या हुँदाहुँदै, क्षेत्रफल हुँदाहुँदै, आय स्रोत हुँदाहुँदै पनि यो किन बनाइएको होइन, यो इतिहासले पनि पुष्टि गर्नेछ कसको कारणले। तर यो निकट भविष्यमा फेरि पहल भइरहेको छ, यो हुन्छ भन्ने मलाई लागिरहेको छ।
शिवजी, यो अलि अनौठो पनि कुरा छ। हिजो अस्ति अर्थमन्त्री आउनुभयो, अर्थमन्त्रीले पनि भन्नुभयो यसलाई चाहिँ महानगरपालिका बनाउनुपर्छ भनेर। फेरि गृहमन्त्री आउनुभयो, गृहमन्त्रीले भन्दै हुनुहुन्थ्यो यसलाई महानगरपालिका बनाउनै पर्छ भनेर। अनि यो मोरङको तिनवटै निर्वाचन क्षेत्र चाहिँ, तिनवटा निर्वाचन क्षेत्र जो विराटनगर पर्छ त्यो तपाईँहरूको पक्षमा छ, तैपनि किन तपाईँहरूले चाहिँ यसलाई महानगरपालिका बनाउनलाई पहल गरिरहनु भएको छैन, या पहल गर्दा गर्दा नि कहाँनिर गएर अड्किएको हल?
यो तपाईँले प्रसङ्ग उठाउनुभयो, यो सान्दर्भिक पनि छ, तर तपाईँले सँगसँगै के कुरा पनि हेक्का राखिदिनुपर्छ भने यो तिनवटा पार्टी, तिनवटा क्षेत्र नेपाली काङ्ग्रेसले जित्यो, तर यहाँ चाहिँ महानगर बनाउने कुरामा नेपाली काङ्ग्रेसको कुनै भूमिका भएन भन्ने कुरालाई म सरासर बर्खास्त गर्न चाहन्छु, यसलाई खारेज गर्न चाहन्छु र यो नेपाली काङ्ग्रेसका सांसदहरूद्वारा बनाइने कुरा होइन। यसको निम्ति अलग्गै राज्यले चाहिँ एउटा शक्तिशाली सर्वाधिकार सम्पन्न आयोग बनाएको थियो, जुन आयोगको नेतृत्व नेकपा एमालेका प्रधानमन्त्री केपी ओलीज्यूले नेतृत्व चाहिँ चयन गर्नुभएको थियो। त्यसको नेतृत्व उहाँले सिफारिस गरिएको व्यक्ति चाहिँ यो आयोगको प्रमुख हुनुहुन्थ्यो। विशुद्ध यो प्राविधिक विषय भएको कारणले प्राविधिक रूपले के कसरी मिलेन, कहाँ कसको कमजोरी भयो, सबैले आत्मसमीक्षा गर्ने र मम गर्ने बेला आएको छ। यसमा एकाङ्की ढङ्गले नेपाली काङ्ग्रेसले जितेको र नेपाली काङ्ग्रेसको यो चाहिँ जिम्मेवारी हो भनियो भने त्यो न्यायसङ्गत पनि हुँदैन।
होइन, त्यसलाई यसो भन्न खोजिएको, तिन तिनजना व्यवस्थापिका संसद सदस्य हुनुहुन्छ, उहाँहरूले अलिकति बढी पहल गरिदिनु भयो भने अलि सहज हुन्छ कि भन्ने मात्र खोजेको
केही तपाईँको कुरामा म सहमत पनि छु, केही कुरा हुन्थ्यो होला, तर यो आयोग आफैमा एक चाहिँ स्वतन्त्र ढङ्गले निष्पक्ष ढङ्गले काम गर्ने एउटा आयोग। यसको इन्डिकेटरहरू उसका चाहिँ यो बुँदामा चाहिँ यसरी गर्न सकिन्छ भने उसको जुन उसले सर्कुलर गरेको थियो तलसम्म त्यो कुरा र प्राविधिक विषयले प्राविधिज्ञहरूको टोलीले पनि जे खालको रिपोर्ट केन्द्रलाई पेस गर्नुभयो होला, पेस गर्नुभयो, त्यसले पनि केही असरहरू गरेको हुनुपर्छ। र यसमा चाहिँ अलिकति बढी यस्तो कुराहरूमा वामपन्थी साथीहरू, कम्युनिस्ट साथीहरू चाहिँ अर्कालाई आरोप लगाएर पानीमाथिको ओभानो हुने जुन प्रचलन छ त्यसबाट अलिकति उहाँहरूले पनि मुक्त हुनुपर्छ।
होइन।
जस्तो म तपाईँलाई जोड्न चाहन्छु, प्लिज एकचोटि जोड्न चाहन्छु, म जहाँबाट प्रतिनिधित्व गर्छु सुन्दर हरैचा नगरपालिका, त्यो सुन्दर हरैचा नगरपालिका बनाउने कुरामा नामको विषयमा धेरै ठुलो डिबेट भएको थियो। हामी बसेका थियौँ, सबै पार्टीहरू अन्तर्पार्टी बसेका थियौँ। त्यहाँ सबैभन्दा बढी सुन्दर हरैचा नगरपालिका हुनुपर्छ भनेर काङ्ग्रेसले आवाज उठाएको थियो, मैले आवाज उठाएको थिएँ। तर केही साथीहरू अनेक नामलाई ल्याएर जोडेर उपमा दिएर जोड्न लागिरहनु भएको थियो। उहाँहरूले पर्दा पछाडिबाट नेपाली चाहिँ यो सुन्दर हरैचा नगरपालिका जुन सर्वदलीय निर्णय भएको थियो त्यसलाई उहाँहरूले तोडमोड गरेर सुन्दर कोशी बनाउनु भयो र भोलिपल्ट मिडियामा लगेर चाहिँ यो यसरी गरियो, काङ्ग्रेसको फलानाले गरौँ, काङ्ग्रेसको यसले गरौँ भनेर उहाँहरूले प्रोपगन्डा मचाउनु भयो। अन्तमा सुन्दर हरैचै भएर आयो, त्यसको अगुवाई फेरि काङ्ग्रेसले नै गर्यो त्यो सच्याउनलाई। तसर्थ यो खालको कोठे पोलिटिक्स, पर्दा पछाडिको पोलिटिक्स गर्ने भन्दा पनि समग्र विराटनगरलाई यो मुलुकको सबैभन्दा जेठो औद्योगिक नगरी, आर्थिक क्रान्तिको यो नगरी, विश्वेश्वर प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला, मनमोहन अधिकारी, मदन भण्डारी जस्ता नेताहरूको यो जन्मभूमि यो मोरङ जिल्ला, यसलाई यसको जुन केन्द्रको रूपमा रहेको विराटनगर छ, यसलाई महानगर बनाउने कुरामा काङ्ग्रेसको अविचलित धारणा छ र नेपाली काङ्ग्रेस मोरङ विराटनगरलाई महानगर बनाउने कुरामा जोरदार रूपले लागिपर्छ। अब मैले सुनेअनुसार प्रधानमन्त्रीज्यू चाइना भ्रमणमा हुनुहुन्छ, चाइना भ्रमणबाट आएपछि विशेष निर्णय गरेर भए पनि विराटनगरलाई चाहिँ महानगर बनाउने एउटा एक खालको सहमति भएर उहाँ चाइना जानुभएको छ। मलाई लाग्छ चाँडै नै विराटनगरले महानगरको रूप पाउनेछ र हामी सबै जनताहरू महानगरवासी, मोरङ यो विराटनगरवासी साथीहरू महानगरवासी हुनुहुनेछ र भोलि राज्यको चाहिँ एक नम्बर प्रदेशको सदरमुकामको रूपमा विराटनगरलाई हामी विकास गर्न सक्षम हुनेछौँ। सबै साथीभाइहरू यसमा एक अर्कालाई आरोप प्रत्यारोप गर्ने भन्दा पनि सबै लागेर, सबै पार्टी लागेर यसलाई बनाउनु जरुरी छ। अब नबनाए कहिले बनाउने? अब विराटनगरलाई बनाउने, समग्र मोरङलाई बनाउने जिम्मा हामी चाहिँ सबै पार्टीको साथीहरू, त्यसमा पनि विशेष गरेर युवा साथीहरूले चाहिँ अहिले लिनुपर्छ भन्ने मलाई लाग्दछ।
अब तपाईँहरू दुवैजनालाई एउटा प्रश्न के हो भने, अब एमाले पनि तयार छ महानगरपालिका बनाउनलाई, कङ्ग्रेस पनि तयार छ, माओवादी पनि तयार छ। भन्नुको अर्थ तपाईँहरूले केन्द्रीय तहसम्म पनि त्यो कुरा पुर्याउनु भएको होला। सबैजना तयार हुँदा हुँदै किन काम अड्किन्छ? भोगेन्द्रजी थोरै बताइदिनुहोस्।
अब यो मुलुकमा तपाईँको पहिलादेखि पुरानै रोग के हो भने अदृश्य पावर छ, अदृश्य शक्ति छ यो मुलुकमा, जसले काम बिगारिरहेको छ भने हामी सुन्छौँ। अब यहाँ सबै चिज मिल्दा मिल्दै, सबै चिज हुँदा हुँदै पनि अब महानगर नहुनु भनेको अचम्मको कुरा हो। र सबैमा साथीहरू यो पार्टी त्यो पार्टी भने पनि अहिले बिचमा हाम्रो सर्वदलीय बैठक पनि बसेको थियो केही दिन अगाडि कि हामी राजनीतिक पार्टीले अब महानगर यदि बनाउन सक्दैनौँ भने हामी इतिहासको कलङ्क हुनेवाला छौँ। त्यसले गर्दाखेरि एउटा सहमति पनि बनेको छ। र यहाँ तपाईँको अँध्यारोमा खेल खेल्ने मान्छेहरू पनि छन्, नभएको होइन, राजनीतिमा छन् केही पात्रहरू। केही मान्छेहरूलाई के पनि लागिरहेको छ भने यो महानगर भयो भने प्रदेश नम्बर 1 को राजधानी पनि यही हो। कुत्सित मानसिकता बोकेका केही बाहिरिया मान्छेहरूको मस्तिष्कमा त्यो छिरेको छ। त्यो कारणले यसलाई उपमहानगर बनाउने बित्तिकै यो देशको 5औं नम्बरको सहर हुन्छ। योसँग 14वटा सहर छ। अब यो 14वटा सहर भनेपछि विराटनगर दोस्रो ऱ्याङ्कको सहर हुने बित्तिकै पूर्वमा अरू सहरहरूसँग यसको तुलना हुन जान्छ र भोलि भरे गएर प्रदेशको विषयमा पनि अब यो होइन है, अब यता हो उता हो भने नयाँ नामहरू ल्याउने एउटा खेल, एउटा कुत्सित मानसिकता जो जागेको छ त्यो मानसिकतालाई हामी पराजय गर्नलाई फेरि सचेत प्रयत्न जारी छ। र केही दिन निकट भविष्यमै तपाईँको विशेष निर्णयबाट पनि यो महानगरलाई महानगर नै बनाउनुपर्छ, अनि मात्रै यहाँको जनतालाई न्याय हुन्छ र सायद त्यो हुन्छ भन्ने हामीलाई विश्वास छ।
के भन्नुहुन्छ शिवजी तपाईँ? यो एमाले, काङ्ग्रेस, माओवादी तिनैजना सहमत छन्, सबै स्थानीयवासी सहमत छन्, उद्योगी व्यवसायी सबै तयार छन् महानगरपालिका बनाउनलाई, तर पनि काम अड्किन्छ।
म भोगेन्द्रजीको कुराहरूमा, उहाँको धेरै कुराहरूमा यो विषयमा म सहमत पनि छु। नेपाली काङ्ग्रेस पार्टीले पनि महानगर बनाउने कुरामा आफ्नो निर्णय गरिसकेको, त्यति बेलै निर्णय गरेको हो र नेपाली काङ्ग्रेसले आफ्नो जति भूमिका निर्वाह गर्न सक्थ्यो त्यो भूमिका पनि निर्वाह भएको। त त्यसै गरेर नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत यो मुलुकका सबै राजनैतिक पार्टीहरूले विराटनगरलाई केन्द्र बनाउनलाई आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुभएकै हो। अब भोगेन्द्रजीले भने जस्तो केही अदृश्य शक्तिहरूले यसमा खेल गरेको पनि हुनसक्छ। विराटनगरलाई धेरै हाइलाइट भयो, विराटनगर यो मुलुकको दोस्रो ठुलो सहर भयो, सबै क्रान्ति, सबै आर्थिक क्रान्तिको नेतृत्व विराटनगरले गर्यो, त्यसकारण अब विराटनगरलाई अलिकति ओझेल पार्नुपर्छ भन्ने कुण्ठित मानसिकताबाट केही साथीहरूले यसमा अदृश्य भूमिका निर्वाह गर्नुभएको पनि हुनसक्छ। तर अघि मैले भने यसलाई बार बार कोट्याएर एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने भन्दा पनि अब विराटनगरलाई अझ म त भन्छु ग्रेटर विराटनगरको रूपमा यो हाइवेको इटहरीसम्मको करिडोरलाई लिएर त्यसपछि जति यसले भूभाग ओगट्न सक्छ, जोगमुनीदेखि तपाईँको पूर्वमा कटहरी बुधनगर हुँदै झोराडदेखि तपाईँको इटहरीसम्मको उसलाई ग्रेटर विराटनगरको कन्सेप्ट ल्याएर सबै राजनीतिक दल, सबै उद्योगी, सबै व्यापारी, सबै पत्रकार, सबै बुद्धिजीवी, सबै तह र तब्काका साथीहरूलाई यसमा समाहित गरेर अब केन्द्रले एउटा विशेष निर्णय गरेर भयो भने विराटनगरको साख, विराटनगरको प्रतिष्ठा, विराटनगरको इज्जत, विराटनगरका सबै जनताको भावनालाई सम्बोधन हुनेछ। त्यसतर्फ अब हामी लाग्नुपर्छ भन्ने मलाई लाग्दछ।
अब यो मैले हिजो अस्ति मात्र सुनेको कुरा, एकजना एमालेका नेता हुनुहुन्थ्यो, उहाँसँग तपाईँहरूको यो जिल्ला स्तरको राजनैतिक दलको जुन सर्वदलीय समिति छ, त्यो समितिमा चाहिँ एमाले चाहिँ पूर्ण रूपमा महानगरपालिका बनाऊँ भन्ने भावना आयो अरे, काङ्ग्रेस र माओवादीमा चाहिँ दुईटा फ्याक देखियो अरे, एउटाले बनाऊ भन्छ अरे, एउटाले नबनाऊ भन्छ अरे भनेर सुने मैले। के हो वास्तविकता तपाईँले बताइदिनुहोस्।
त्यो चाहिँ यथार्थ कुरा होइन, त्यो यथार्थ कुरा होइन। र त्यो रे जसरी तपाईँले मलाई प्रश्न गरिरहनु भएको छ त्यो रेमै सीमित गर्दा राम्रो हुन्छ। र नेपाली काङ्ग्रेस जहिले पनि विराटनगरलाई महानगर बनाउने कुरामा एकताबद्ध छ। आधिकारिक रूपमा नेपाली काङ्ग्रेसले आफ्नो निर्णय गरिसकेको अवस्था छ। हाम्रो पार्टी सभापतिज्यू, यहाँका चाहिँ 5 नम्बर क्षेत्रका माननीय सांसदज्यू, 6 नम्बर क्षेत्रका माननीय सांसदज्यू लगायत केन्द्रीय सबै नेताहरूको एकमत छ विराटनगरलाई महानगर बनाउने भन्ने। र हामीले अन्तर्पार्टीको बैठकहरू पनि गरिरहेका छौँ। अस्ति भर्खरै पनि एमालेको चाहिँ पार्टी अफिसमा हामी बसेका थियौँ, हाम्रो सभापतिज्यू लगायत साथीहरू बस्नुभएको थियो, त्यहाँ पनि एउटा सहमति भएको छ। मैले अघि पनि भने, यो भोगेन्द्रजीलाई अन्यथा नहोस्, वामपन्थी साथीहरू राजनीति गर्न एकदमै माहिर हुनुहुन्छ।
उहाँहरूले के कुरा गर्दाखेरि अहिले तत्कालीन लाभ पाइन्छ भन्ने कुरा उहाँहरूलाई राम्रोसँग जानकारी छ। र वामपन्थी साथीहरूको शिकार अहिले विराटनगर महानगरको केसमा काङ्ग्रेस भएको छ।
अब तपाईँहरूलाई अन्तिम प्रश्न दुवैजनाका लागि पालै पालो। सर्वप्रथम त अहिले त माओवादी र कङ्ग्रेस मिलेर सरकार बनेको छ, सरकारको नेतृत्व माओवादीले गरिरहेको छ र सबभन्दा ठुलो पार्टी काङ्ग्रेस हो। तपाईँहरू दुईजना दुवै पार्टी चाहिँ केही न केही डिसिजन लेभलमा हुनुहुन्छ। अब भोगेन्द्रजी बताइदिनुहोस् के गर्ने, अब यसलाई महानगरपालिका बनाउन नसक्नुको तपाईँहरूको कारण चाहिँ के हो?
अब हाम्रो तर्फबाट हामीले भ्याएसम्म गरिरहेका छौँ र हिजोसम्म तपाईँको एउटा कुरा के हुन्छ भने कानुन बनाउने ठाउँमा यहाँबाट लोकली रूपमा हेर्दाखेरि काङ्ग्रेसकै साथीहरू हुनुहुन्छ, त्यसैले पहिलो त उहाँहरूले के गर्नुभयो भन्ने कुरा नै हुन्छ, त्यसपछि हाम्रो साथ सहयोगको कुरा हुन्छ र यो कुरा लबिङ हामी गरिरहेका छौँ। यहाँ धेरै कुराहरू छ, यहाँ धेरै कुराहरू के छ भने बाहिरको मान्छेहरू जस्तो हाम्रो कुरो के भने अघि साथीले भन्नुभयो ग्रेटर विराटनगर, ग्रेटर विराटनगर भन्ने बित्तिकै स्वच्छ मानसिकताले विराटनगर भनेको रिङ रोड
होइन, यो बाहिरको मान्छे भनिरहँदाखेरि मैले तपाईँलाई भने तपाईँकै पार्टीभित्र नि नेतृत्व तहमा बाहिरका मान्छे छन्, उनीहरूले पनि विरुद्धमा बोलेका हुन् भन्ने कुरा के हो वास्तवमा?
होइन। हाम्रो पार्टीको साथीहरू, हाम्रो पार्टी त्यो सर्वदलीय बैठकको जो कुरा गर्दै हुनुहुन्छ यहाँले, त्यो बैठकमा म एकजना सहभागी हो। त्यहाँ कुनै साथीहरूले त्यो सार्वजनिक ठाउँमा सबै पार्टीले एकबद्धता जनाएको, त्यहाँ सिग्नेचर पनि ठोक्नु भएको छ सबै साथीहरूले। तर बाहिर गएर कोही एक दुईजना होला, त्यो माओवादीको पनि हुन सक्छ भन्ने लाग्छ मलाई, होइन, अरू पार्टीको पनि छ। अब तपाईँले सारासार भनौँ न एमाले चाहिँ पुरै बनाउनेमा अनि माओवादी चाहिँ एकदम बिगार्नेमा त्यस्तो पनि होइन। हामी एकदम सचेत भएर विराटनगर तपाईँको महानगर नहुनुमा हाम्रो जीवनमा प्रभाव पर्ने विषय हो, यो हाम्रो मानसिकतासँग जोडिएको कुरा हो यो। त्यसले गर्दाखेरि यो विराटनगरलाई नै तपाईँको ध्वस्त बनाउने कुराहरू हो, यो कुराहरू हामीलाई स्वीकार्य हुँदैन। हाम्रो पार्टीमा त्यस्तो तत्त्वहरू छ जस्तो हामीलाई लाग्दैन।
ल शिवजी, अब यो छोटो समय बाँकी छ, तपाईँले पनि बताइदिनुहोस् के हो अब तपाईँहरू सबैभन्दा ठुलो दल, अब अहिलेसम्म के भएको थियो, अब के गर्ने, कसरी बनाउने महानगरपालिका?
मैले अघि नै यसको जवाफ दिइसकेको जस्तो मलाई लाग्छ। अब हिजो भएका गल्ती कमी कमजोरीहरूबाट पाठ सिक्दै नेपाल सरकारले एउटा विशेष निर्णय गरेर सबै राजनैतिक दलका उच्च नेतृत्ववर्ग बसेर, उच्च नेताहरू बसेर उहाँहरूको कमन एजेन्डाको रूपमा र उहाँहरू सबै राजनैतिक नेताहरूको एउटै चासो, चिन्ता र सरोकारको विषयमा विराटनगरलाई महानगर बनाउनुपर्छ र विराटनगरलाई महानगर भन्दा मैले अघि नै भने एक कदम अगाडि बढेर ग्रेटर विराटनगरको अवधारणा ल्याई यो प्रदेशको राजधानी बन्ने पूर्वाधारहरू हामीसँग यथेष्ट छन्। ती पूर्वाधारहरू सँगसँगै यसलाई महानगर बनाइयो, ग्रेटर विराटनगर बनाइयो भने यसमा चाहिँ पूर्वको एउटा यो कोसेढुङ्गा, यो चाहिँ यो नगरी चाहिँ एउटा कोसेढुङ्गा साबित हुनेछ। यहाँसँग सीमाको कुरा, छिमेकी राष्ट्रको कुरा, काठमाडौँसँगको कनेक्सनको एयरपोर्टको कुरा, पहाडी जिल्लाहरूसँग उत्पादित चाहिँ खाद्य सामग्री, जडीबुटी लगायत पहाड चाहिँ बाट आउने सबै प्राकृतिक साधन स्रोतको कुरा, यी सबै कुराहरूको केन्द्रबिन्दुको रूपमा र व्यापार, व्यवसाय, उद्योग, कल कारखानालाई विस्तार गर्नका निम्ति विराटनगर एउटा सुरक्षित भूमि हो, सुरक्षित ठाउँ हो भन्ने सबैलाई लागेको छ। र यही अभियानमा, यही महाअभियानमा, विराटनगरलाई महानगर बनाउने महाअभियानमा सबै नेतृत्व लागिदिनु भयो भने यो असम्भव छैन।
हस् हस् हस्, तपाईँहरूको समय र संवादका लागि धेरै धेरै धन्यवाद तपाईँहरू दुवैजनालाई।
हजुर, धन्यवाद।
एउटा चाहिँ राख्न पायो भने त।
दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो भोगेन्द्र यादव, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, सँगै अहिले उपमहानगरपालिकाका मेयरका उम्मेदवार। आजको सन्दर्भमा हामीले विराटनगरलाई महानगरपालिका, उपमहानगरपालिका नै राख्ने या महानगरपालिका बनाउने, के छ यहाँको राजनैतिक दलका नेताहरूको सोच र यहाँका स्थानीय के भन्छन् लगायतका विषयमा चर्चा गऱ्यौँ। सँगै स्थानीय निकायको निर्वाचनका विषयमा पनि थोरै चर्चा गऱ्यौँ। आजका लागि आजको सन्दर्भको समय सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।